हेलो, 안녕하세요, नमस्ते 여러분। तपाईलाई चाहिँ आज हामीले एकदमै महत्त्वपूर्ण क्वेसनहरूको फिडब्याक भिडियो लिएर आएको छु म। जुन क्वेसनहरू तपाईहरूलाई चाहिँ हामीले फेसबुक मार्फत तपाईहरूलाई चाहिँ अपलोड गरिदिएका थियौँ, कतिजना साथीहरूले गर्नुभएको छ होला हाम्रो फेसबुक पेजमा जोडिने साथीहरूले र युट्युबमा हुने साथीहरूले पनि दैनिक दिन तपाईहरूलाई चाहिँ हामीले अल फर फ्री एक्जाम फेसबुक मार्फत तपाईहरूलाई चाहिँ गरिरहेका छौँ। तपाईहरू पनि गर्न चाहनुहुन्छ भने हाम्रो Facebook page Kamal sir Korean language भन्ने फेसबुक पेज मार्फत तपाईहरूले चाहिँ गएर दैनिक दिन गर्न सक्नुहुन्छ र हाम्रो युट्युब मार्फत तपाईहरूलाई चाहिँ फिडब्याक भिडियो ल्याउने बाचा गर्दै आज हामी सेट 28 को कुराहरूलाई हेर्नेछौँ। तपाईहरूले मजाले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनुहोला, क्या ताकि तपाईहरूलाई चाहिँ दैनिक दिन हामीले यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छौँ। अब चाहिँ हामी धेरै कुरा नगरिकन क्वेसनतर्फ लागौँ। यहाँनिर भनेको छ हामीले चित्र एकदमै ख्याल गरेर पढ्नुपर्ने हुन्छ। अहिले पछिल्लो समयमा चित्र एकदमै ख्याल गरेर पढ्नु होला है। यहाँनिर भनेको छ हाम्रो 1 देखि 2 मा छ थम खुरिमुल फोगो भन्छ। तलको चित्र हेरेर मान्नुन थाना भन्छ, मिल्ने शब्द अथवा मन्जाङ्गल खोरिसिप्सियो भन्छ। वाक्यलाई के त छान्नुहोस् है, वाक्यलाई चाहिँ के त छान्नुहोस् भनेर भनेको छ। अब चाहिँ यहाँनिर वाक्य हेर्नु पर्यो, हेरौँ है त। अब यसको एन्सर के हुन्छ, तपाईहरूले युट्युबको साथीहरूले भिडियो पज गर्नुहोला अनि गर्नुहोला, अनि चाहिँ मैले त्यसको एन्सर भनिदिन्छु है त। यसमा भनेको छ अप्सन नम्बर 1 ले हेरौँ है त, फ्राइपेन इम्निदा भन्छ, फ्राइपेन हो भन्छ। यो चाहिँ के त फ्राइपेन हो भन्छ, यो होइन है त, यो फ्राइपेन जस्तो चित्र देखिँदैन। त्यसपछि फाप्सोत भन्छ है, फाप्सोत भनेको चाहिँ के त यो राइस कुकर हो अथवा प्रेसर कुकर हो भनेर भन्छ, यो पनि होइन। त्यसपछि छुजन्जा इम्निदा भन्छ, यो चाहिँ के त किल्टी हो भनेर भन्छ, यो पनि होइन। त्यसपछि नेम्बी इम्निदा भन्छ, 4 नम्बर अप्सनले नेम्बी भनेको चाहिँ के त डेक्ची भनेर भन्छ, पक्कै पनि यो चाहिँ के त डेक्चीको चाहिँ के त चित्र हो अथवा पिक्चर हो। तपाईले चाहिँ के त 4 लगाउनु भयो भने मिल्छ। ल अब चाहिँ हामी 2 नम्बरमा जाउँ। यो पनि बुकको चित्र हो है, बाहिरको कतै पनि चित्र तपाईहरूलाई चाहिँ पाउनुहुन्न। यसमा सबै कुराहरू तपाईहरूलाई चाहिँ बुककै कुराहरू समेटेको छु मैले। ल अब चाहिँ यहाँनिर दिएको छ यो चित्र चाहिँ के हो त, हेरौँ है त, एकचोटि भिडियो पज गरेर गर्नुहोला। यहाँनिर जस्तो देख्न सक्नुहुन्छ यहाँनिर के गरिरहेको छ। अब अप्सन नम्बर 1 ले के भन्छ हेरौँ है त, फेन्थुरुल है, फेन्थुरुल छिरागो इस्सुम्निदा भन्छ है, पेन्ट लगाइरहेको छ अथवा रङ लगाइरहेको छ भन्छ। छिरादा भनेको लगाउनु है, पेन्ट लगाएको जस्तो देखिन्छ चित्र, देखिन्न है त, पेन्ट लगाएको कुरा चाहिँ यहाँनिर होइन। त्यसपछि 2 नम्बर अप्सनले भन्छ यङजबुल हागो इस्सुम्निदा भन्छ है, यङजबुल हागो भनेको चाहिँ वेल्डिङ गर्नु, वेल्डिङ गरिरहेको छ भन्ने कुरा चाहिँ सही एन्सर हुन्छ। किन हाम्रो चाहिँ यो त खासु योङजबगीद्वारा चाहिँ के त वेल्डिङ गरिरहेको छ है, खासु योङजबगीद्वारा चाहिँ के त यसरी चाहिँ के त वेल्डिङ गरेको कुरा चाहिँ देखिन्छ। त्यहाँ चाहिँ के त यो खासु योङजबगीद्वारा चाहिँ के त वेल्डिङ गरिरहेको छ भन्ने कुरा चाहिँ पक्कै पनि सही एन्सर 2 लगाउनु भयो भने मिल्छ। अप्सन नम्बर हेर्दै जाउँ, अप्सनहरू हेर्दै जाउँ। खिगेरुल छोरी फागो स्मिता भन्छ, मेसिनलाई चाहिँ जडान गरिरहेको छ भन्छ, छोरी फादा भनेको जडान गर्नु, यो कुरा पनि होइन है। त्यसपछि मुल्गनुल फोजाङहागो स्मिता भन्छ, सामानलाई चाहिँ प्याकिङ गरिरहेको छ भन्ने कुरा पनि होइन। हाम्रो सही एन्सर तपाईँले यङजबुल हागो स्मिता भन्नुभयो भन्ने कुरा चाहिँ के त लगाउनु भयो भने मिल्छ। यो चाहिँ हाम्रो लेसन कति छ, हाम्रो लेसन 39 को कुराहरूमा छ है। तपाईँले चाहिँ त्यहाँनिर थेवाहरू पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ चित्रहरू, एकदमै बुकको कुराहरू एकदमै ख्याल गरेर पढ्नुहोला, मैले भनिरहेको छु बारम्बार। अब चाहिँ हाम्रो नयाँ फर्म्याटको कुराहरू छ यहाँनिर, जस्तो फिनखाने थोरागाल खाजङ आलमाजुल कसुल खोरसुप्सियो भनेर भन्छ, खाल ठाउँमा भित्र जाने, सबैभन्दा मिल्ने कुरा छान्नु पर्यो। यहाँनिर चाहिँ के दिएको छ हेरौँ है त, यो चाहिँ चित्र के हो त, यो चाहिँ के त हाम्रो चित्र बुझ्नु पर्यो यसलाई। अब यहाँनिर दिएको छ एउटा कुरा चाहिँ हाम भन्ने दिएको छ। हाम भनेको चाहिँ के त हामीले बाक्स भन्न सक्छौँ खासमा। अब यसलाई चाहिँ यहाँनिर खाली ठाउँ भन्ने कुरा दिएको छ। अब यसमा चाहिँ हामीले के भर्दा चाहिँ यो यसको मिनिङ मिल्छ त, हाम भन्छ। अब हाममा हाम्बा हुन्छ कि अथवा हाम्य हुन्छ कि है, अनि त हाम्म हुन्छ कि के हुन्छ त, तपाईँले मिनिङ बुझ्नु पर्ने हुन्छ। यसको लागि मिनिङ डिटेलमा पढ्नुहोला, जसमा हाम्य भन्ने कुरा होइन है, हाम्य भन्ने कुरा चाहिँ यहाँनिर यो मिनिङ आउँदैन। अनि हाम्म भन्छ है, हेम्म भएको भए चाहिँ यहाँनिर अगाडि चाहिँ हेम भएको भए चाहिँ मिल्थ्यो है। अगाडि चाहिँ के त हेम भएको भए चाहिँ हेम्म भन्ने कुरा हुन्थ्यो है, हेम्म होइन है, यो चाहिँ के त हेम। ल के त यसमा चाहिँ पक्नुहोस् है एकछिन। ल यसमा चाहिँ जस्तो हामीले अगाडि चाहिँ हे अनि चाहिँ म भएको भए चाहिँ अगाडि चाहिँ हे मात्रै भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ के त हेम भन्ने कुरा पनि चाहिँ के त यसको चित्रको यो के त हेम हो, यो चाहिँ के त एउटा घन हो, यसलाई चाहिँ के त हामीले हेम भन्न पनि सकिन्छ है। यो कुरा टिपिराख्नु होला। हेम भने पनि के त यसको चित्रको नाम हो, यो त के त एउटा घन हो। अनि त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ के त हाम्मा भन्छौँ है, यसलाई चाहिँ के त हामीले हाम्मा भन्न पनि सकिन्छ है, हाम्मा भन्छ यसलाई। यो चित्रको नाम चाहिँ के त हाम्मा हो। यसको सही एन्सर तपाईँले चाहिँ के त 3 नम्बरमा चाहिँ के त हाम्मा भन्ने कुरा छ, यसमा तपाईँले 3 लगाउनु भयो भने मिल्छ। यो हाब्ब भन्ने कुरा चाहिँ यहाँनिर मिल्दैन, यसको सही एन्सर 3 नम्बरको हाम्मा है, यो टिपिराख्नु होला। हाम्मा र हेम भनेको चाहिँ के त यो घन हो एउटा। ल यसले चाहिँ के त कोइलाहरूलाई फुटाल्ने काम गर्छ। अब जाउँ हामी 3 नम्बर सरी 4 देखि 5 सम्म मिचुलचिनको कुराहरू छ, हेरौँ है त। ल बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर थम छिलमुनि थापा चिप्सियो भनेर भन्छ। तलको प्रश्नको जवाब दिनुहोस्। थमचुङ मिछुल है, थम चुङ भन्छ। तल दिएको मध्ये मिछुलचिन भनेको चाहिँ अन्डरलाइन गरेको फुपुनी भागमा मानुन मुन्जाङ्गुल खुरुसिप्सियो मिल्ने शब्दलाई अथवा वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने पार्टिकलहरू छ। अप्सन नम्बर 1 ले भन्छ फारान्सेक भन्छ निलो रङको छागबोगी भन्छ काम गर्ने पोसाक चाहिँ फिरियो हमनिदा आवश्यक हुन्छ अथवा आवश्यक पर्छ। अब यहाँनिर बुझ्नु पर्यो अन्डरलाइन गरेको कुराहरू, जसमा छागबोग भनेको चाहिँ के त यो कार्य पोसाक है, यो चाहिँ के त काम गर्दा लगाउने पोसाक, जसमा पार्टिकल के लागेको छ ई भन्ने कुरा लागेको छ है। ई र गा भनेपछि हामीले चाहिँ पछाडिको वाक्यमा अथवा पछाडि हेर्नुपर्ने हुन्छ। पछाडि चाहिँ के त के आउनुपर्छ, ई र गा पार्टिकल अगाडि आयो भने पछाडि चाहिँ के त हाम्रो क्वालिटी भब अथवा एडजेक्टिभ भब आउनुपर्ने हुन्छ। यसमा चाहिँ फिरियो हादा भनेको आवश्यक हुनु भन्ने कुरा चाहिँ के त हुनु आउने शब्दहरू भनेका चाहिँ के त हाम्रो एडजेक्टिभ भब अथवा क्वालिटी भब हुन् भनेपछि यो ठिक छ। यहाँ चाहिँ के त यो फाचिम छ, फाचिम आएमा चाहिँ हामीले यी नै लगाउनु पर्ने हुन्छ। ल फाचिम छैन भने गा लगाउनु पर्ने हुन्छ, यो ठिक छ। र फारन्सेक छागबोगी फिरियो हमनिदा है अथवा फिरियो हेयो भन्ने कुरा ठिक छ। त्यसपछि फारन्सेक भन्छ है, 2 नम्बर अप्सनले भन्छ फारन्सेक भन्छ यो फारन्सेक ओसी छोवा हमनिदा भनेर भन्छ। यो हेरेर यो फारन्सेक भन्छ निलो रङको ओसी कपडा भन्ने कुरा छ अनि छोवा हमनिदा भन्छ मन पराउनु भन्ने कुरा हुन्छ। यो मन पराउनु भन्ने कुरा चाहिँ के त एक्सन भब हो भनेपछि यहाँनिर अगाडि इरगा लाउन इरगा लगाउन मिलेन है, यहाँनिर चाहिँ के त रुलुल लगाउनु पर्ने हुन्छ। यो कुरा बुझिराख्नु होला, त्यही भएर यो पनि मिलेन। यहाँ चाहिँ रुलुल भएको भए चाहिँ मिल्थ्यो, ओसुल छोवा हमनिदा भएको भए चाहिँ मिल्थ्यो। अनि त्यसपछि यहाँनिर त यो छोवायो भएको भए चाहिँ मिल्थ्यो। छोवायो, छोवा हादा र छोवायो भन्ने कुरामा चाहिँ के त यहाँनिर फरक छ। छोवा हादा भनेको मन पराउनु, छोत्ता भनेको राम्रो हुनु है, यो कुरा बुझिराख्नु होला। त्यसपछि 3 नम्बर अप्सनले भन्छ फारन्सेक निलो रङको छागबोगी इप्सुम्निदा, छागबोगी इप्सुम्निदा भन्छ। इप्ता लगाउनु, लगाउनुको अगाडि हामीले पार्टिकल के देख्छौँ, इगा छ। इगा भन्ने बित्तिकै चाहिँ के त हामीले पार्टिकल पछाडि एडजेक्टिभ भव आउनुपर्छ अथवा क्वालिटी भव आउनुपर्छ। यहाँनिर क्रिया आएको छ, मिलेन है। छागबोगुल भएको भए चाहिँ मिल्थ्यो। अनि फारन्सेक छागबी है, सरी के त हाम्रो सरी फारन्सेक भन्छ यो निलो रङको ओसी कपडालाई चाहिँ के त इप्सुमिदा लगाउँछु भन्छ। ओसी भन्ने कुरा होइन, यहाँनिर चाहिँ के त तपाईँलाई थाहा नै छ, ओसुल भएको भए चाहिँ मिल्थ्यो। त्यही भएर चाहिँ के त तपाईँले सही जवाब चाहिँ तपाईँले 1 लगाउनु भयो भने मिल्छ है। यसको सही एन्सर 1 नम्बरको हुन्छ। ल अब चाहिँ हामी जाउँ 5 नम्बरमा। धेरैजना झुकिनु भएको थियो यसमा। किन झुकिने भन्दाखेरि हामीले बुकको चित्र ख्याल गर्दैनौँ, त्यही भएर भनेको हामीले अलिकति चित्र ख्याल गर्ने गर्नु है। ल भनेपछि यहाँनिर भनेको छ यी सारामुन यो मानिस चाहिँ छिकुम मोसुलो हागो सुम्निका भन्छ। अहिले चाहिँ के गरिरहेको छ त यो, अब बुझ्नु पर्यो तपाईँले। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ के त टेलिभिजन हो, यो चाहिँ के त टेलिभिजन हो। अनि त्यसपछि यहाँनिर बुझ्नु पर्यो तपाईँले चाहिँ टेलिभिजन हेरिरहेको छ है। यहाँनिर चाहिँ के त टेलिभिजन हेरिरहेको छ, मा चाहिँ यहाँनिर के त कार्टुनहरू हेरिरहेको छ है। अब चाहिँ यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने अप्सन नम्बर 1 ले भन्छ ए जस्तो यङहारुल सिसङहागो इस्मिदा भन्छ है। के त यङहारुल यङह्वा भनेको फिल्मलाई चाहिँ सिचङहागो इस्मिदा भनेको चाहिँ यो त अवलोकन गरिरहेको छ अथवा हेरिरहेको छ। यो कुरा मिल्छ त? मिल्दैन। यो फिल्म अथवा भिडियोहरू हेर्नुको चित्र कस्तो छ भन्ने कुरा तपाईहरुलाई चाहिँ के त एकदमै थाहा पाउनु पर्ने हुन्छ। यो टेलिभिजन हेर्नु र चाहिँ के त हाम्रो यो फिल्म हेर्नु चित्र चाहिँ फरक छ। म तपाईलाई भिडियो ब्याक गरेर देखाउँछु। हो, तपाईहरुले चाहिँ बुझ्नुपर्ने कुरा यहाँनिर हेर्नुहोस् त, यो चाहिँ के त यो भनेको चाहिँ फिल्म हेरिरहेको हो है। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर सिटहरू हेर्नुहोस् त, यहाँनिर सिटहरू छ, त्यसपछि यता अगाडि प्रोजेक्टरमा लगाएको छ। यस्तो कुरा आयो भने तपाईले चाहिँ के त यसलाई चाहिँ यङहारुल फोदा भन्ने कुरा चाहिँ यहाँनिर यसरी चित्रहरू बुझ्नु होला। भनेपछि तपाईले चाहिँ के त चित्र अगाडिको चित्र चाहिँ एकदमै फरक छ है। भनेपछि बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो के त यो टेलिभिजन हेरिरहेको कुरा चाहिँ के त सही एन्सर मिल्छ। यसमा चाहिँ के त यङहारुल सिचङ हागो लगाउनु भयो भने बिग्रिन्छ है। यो कुरा चाहिँ के त टेलिभिजन छ, टेलिभिजन हेरिरहेको छ। यो फिल्ममा चाहिँ के त हाम्रो फिल्म हेर्नु भनेको चाहिँ के त हाम्रो त्यहाँनिर प्रोजेक्टर हुन्छ, त्यहाँ चाहिँ धेरै सिटहरू हुन्छन् है। यो कुरा चाहिँ अलिकति लजिक लगाउनु पर्यो हामीलाई। यति कुराले चाहिँ झुक्यायो भने चाहिँ अलिकति नरमाइलो हुन्छ है त। त्यसपछि हामीले खफिरुल मासिको भन्ने कुरा भएन, अनि इरागो स्मृता भन्ने कुरा भएन। यसपछि के त यो कुरा चाहिँ के त टेलिभिजनल फोगो स्मृता भन्ने कुरा सही एन्सर हुन्छ। तपाईँले 2 लगाउनु भयो भने मिल्छ। त्यसपछि हामी जाउँ अलिकति बुझ्नुपर्ने कुरा छ, पोइन्ट छ, जसमा धेरैजनाले बिगार्नु भएको थियो। किनकि यो चाहिँ हामीले बिमाको बारेमा अलिकति बुझेनौँ भने, अलि बिमाको बारेमा अलिकति घोकेनौँ भने हामी झुक्किन सक्छ यसमा। ल, यसमा चाहिँ भन्न खोजेको कुरा बुझ्नु पर्यो। थाम थानवा खानगे इनुन गसल खोरसिप्सियो भन्छ, सम्बन्धित कुरा छान्नु पर्यो। वेगुगिन खुल्लोजा छन्यङ फोम भन्छ, विदेशी श्रमिकले अथवा विदेशी श्रमिकले मात्र प्रयोग गर्ने बिमा भन्छ। छन्यङ भन्यो भने मात्र है, बोम भन्यो भने बिमा। यो विदेशी श्रमिकले मात्रै प्रयोग गर्ने बिमाको सम्बन्धित कुरा छान्ने भनेको छ। अब बुझ्नुपर्ने कुरा चाहिँ हामीले 1 नम्बर अप्सनमा भन्छ सान्जी फर्म भनेको चाहिँ कम्पनीभित्रको चोटपटक बिमालाई चाहिँ हामीले सान्जी फर्म भनेर भन्छौँ। यो कुरा केमा पर्छ हाम्रो? सादे सावे फर्ममा पर्छ। यो कुरा वेगिन खुल्लोजा छन्यङ फर्ममा पर्दैन है, यो कुरा बुझिराख्नु होला। त्यसपछि खोयङ फर्म भन्छ, यो रोजगार बिमा अथवा रोजगार बिमा भनेर भन्छ। यो चाहिँ के त रोजगार खोजिदिने बिमा हो एउटा यो बिमा। यो बिमा चाहिँ के त हाम्रो यो पनि सादे सावे फर्ममा पर्छ। एउटा के त सादे सावे फर्म भन्ने छ, त्यो बारेमा तपाईँले बुझ्नुहोला। यो भनेको चाहिँ जस्तो यो कोरियन मानिसहरूले र हामी कामदारले अथवा काम गर्ने व्यक्तिहरूले चाहिँ के त सामूहिक रूपमा गर्ने बिमाभित्र चाहिँ पर्छन् यिनी दुईवटा बिमाहरू। त्यसपछि हाम्रो छुलगुक मान्गी बोम भनेर भन्छ। यो देश छोड्दाखेरि चाहिँ के त अवकाश भत्ताको रूपमा एकमुष्ट रूपमा पाइने रकम भनेर भन्छ। त्यो थोइजिकुम पाउने अथवा थोइजिकुम हामीले चाहिँ के त एकमुष्ट रूपमा दिइन्छ। त्यो बिमा भनेको चाहिँ के त छुलगुक मान्गी फर्म हो। स्वदेश फिर्ती बिमा भनेर भन्छ अथवा स्वदेश फिर्ता हुँदाखेरि पाइने एउटा के त ग्यारेन्टी बिमा हो। त्यो भनेको चाहिँ के त छुलगुक मान्गी फर्म भनेको चाहिँ के त यो चाहिँ हाम्रो वेगिन खुल्लोजा छन्यङ बोममा पर्छ। त्यही भएको कारणले सही एन्सर 3 नम्बरको हुन जान्छ। त्यसपछि खनगाङ फर्म भनेको चाहिँ स्वास्थ्य बिमा हो। यो स्वास्थ्य बिमा कस्तो हो भन्नुहुन्छ भने हामीले चाहिँ यो कोरियन नागरिकले पनि गर्न मिल्यो है, अनि चाहिँ के त यहाँबाट अथवा हामी चाहिँ के त काम गर्न गएको विदेशी श्रमिकहरूले पनि चाहिँ के त साझा रूपमा गरिने बिमा भनेको चाहिँ के त खनगाङ फर्म हो है। यो कुरा बुझिराख्नु होला। यो छुलगुक मान्गी फर्म मात्रै चाहिँ के त हामीले वेगुकिन खुल्लोजा छन्यङ फर्मभित्र पर्ने भएको कारणले गर्दा चाहिँ छुलगुक मान्गी फर्म भन्ने कुरा चाहिँ सही एन्सर हुन्छ। यसमा अरू पनि बिमा छन् है। यिनी दुईवटा, यिनी तीनवटा बिमा भनेको चाहिँ सादी फर्ममा पर्छ है। चारवटा के त हाम्रो चारवटा सामाजिक बिमाभित्र पर्छ। अर्को एउटा के बिमा छ भन्दाखेरि हाम्रो के त तपाईँले खुकमिन एनगुम फर्म भन्ने छ, नागरिक पेन्सन बिमा, त्यो कुरा चाहिँ के त सादे सावे फर्ममा पर्छ। अनि त्यसपछि हाम्रो यो वेगिन खुल्लोजा छन्यङ फर्मभित्र चाहिँ अरू बिमाहरू पनि छन्। छुलगुक मान्गी बोम भन्ने कुरा भयो एउटा। त्यसपछि साङहे फोम भन्ने कुरा छ। अर्को चाहिँ के त हाम्रो साङहे फोम छ, त्यो भनेको चाहिँ जस्तो चोटपटक बिमा भनेर भन्छ, कम्पनी बाहिरको चोटपटक बिमा है। त्यसपछि चाहिँ हाम्रो अर्को बिमा चाहिँ जस्तो सेबुल इमगुम अथवा छेबुल भनेको तल यो इमगुम भनेर भन्छ तलबको के त छेबुल भनेको ढिला सुस्ती है, फोजुङ भनेको चाहिँ के त त्यो ग्यारेन्टी गर्ने बोम भन्ने छ, बिमा भनेको छ। अनि त्यसमा त्यो पनि पर्छ। त्यसपछि अर्को बिमा चाहिँ के छ भन्नुहुन्छ भने जस्तो हाम्रो चाहिँ के त यो खुइगुक फियोङ फोम भनेर भन्छ, स्वदेश फिर्ती हुँदाखेरि पाइने बिमा हो अथवा विभिन्न स्वदेशमा फर्किँदाखेरि चाहिँ के त खर्चहरू हुन्छन्, त्यो खर्चहरूलाई बेहोर दिने बिमा भनेको चाहिँ के त खुइगुक फियोङ फर्म हो। त्यो कुरा पनि त हाम्रो वेगिन खुलोजा छनिङ फर्मभित्र पर्छ है। कुन बिमा कुन क्षेत्र अथवा कुन बिमा लाई चाहिँ के त हामीले कुन सेक्टरमा राखेर चाहिँ के त हामीले विभाजन गरेर चाहिँ मजाले पढ्नु होला। यो वेगिन खुलोजा छनिङ बोमभित्र के के पर्छन् है, त्यसपछि हाम्रो सादे सावै फर्ममा के के पर्छन्, यी तीनवटा कुरा पर्ने भए है। अनि के त हाम्रो खुकमिन एनगुम फर्म भन्ने कुरा पर्ने भयो। यो कुरालाई एकदमै छुट्याएर पढ्नु होला, तपाईँलाई ख्वानगिनुन पनि आइदिन सक्छ। अनि त्यसपछि यसको डेफिनेसन पनि बुझ्नु होला, किनकि हामीलाई चाहिँ के त यो 18-19मा पनि आउन सक्छ है, लङ क्वेसन पनि आउन सक्छ। एकदमै महत्त्वपूर्ण छ, पोइन्ट पोइन्ट ख्याल गर्नुहोला कुराहरू। अब चाहिँ हामी 7 नम्बर क्वेसनमा जान्छौँ। ल अब चाहिँ हामीले यहाँनिर अलिकति मिनिङ बुझ्नुपर्ने हुन्छ। थम थानवा फान्देमाल मोसिमनिका भन्छ। फान्देमाल भनेको चाहिँ विपर्यार्थिक शब्द। अब यहाँनिर दिएको छ यो थारुदा भनेको चाहिँ के हो त है। यो थारुदा भनेको चाहिँ जस्तो हामीले फरक हुनु है, उल्टो हुनु, गलत हुनु भन्ने कुरा जनाउँछ थारुदा भन्ने यो एउटा मिनिङले। अब चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर फान्देमाल, खाकाप्ता भन्ने कुरा फान्देमाल हुँदैन, नजिक हुनु है, निकट हुनु, नजिक हुनु। अनि त्यसपछि हामीले थोङ्गिराधा भन्छ है, थोङ्गिराधा अथवा इल्छिहादा है। अनि के त हाम्रो जस्तो हाम्रो के त फिसथादा भन्ने कुरा चाहिँ के त हाम्रो एउटै अथवा उस्तै भन्ने कुरा जनाउँछ यसले। त्यही भएको कारणले चाहिँ के त इल्छी हादा, थारुदा भनेको फरक हुनु, इल्छी हादा भनेको चाहिँ के त सरी इल्छी हादा पनि भन्छ, इल अनि छी हादा अनि के त हाम्रो थोङ्गिराधा भन्ने कुरा छ यहाँनिर। यो भनेको पनि चाहिँ के त थारुदाको फान्दिमाल, उस्तै हुनु, थारुदा फरक हुनु, इल्छी हादा अथवा थोङ्गिराधा भन्यो भने उस्तै हुनु है। यो कुरा बुझिराख्नुहोला। फुकुरप्ता भन्यो भने के भन्ने हामीले यसलाई चाहिँ के त लाज लाग्नु है, फुकुरप्ता भन्यो भने लाज लाग्नु। त्यसपछि फुजुई हादा भन्यो भने चाहिँ के त हाम्रो फुजिया हादा भनेको चाहिँ जस्तो हेलचाक्राइ गर्नु है, व्यवस्था गर्नु, हेलचाक्राइ गर्नु भन्ने कुरा आउँछ। छुई हादा भन्यो भने ध्यान दिनु, छुई हादा भन्यो भने ध्यान दिनु, फुजुई हादा भने हेलचाक्राइ गर्नु है। यो कुरा बुझिराख्नु होला। यसको सही एन्सर तपाईँले 2 लगाउनु भयो भने मिल्छ। अर्को अलिकति धेरैजना साथीहरूले बिगार्नु भएको ग्रामर छ, फिन खाने थुरागाल खाजङ आलमाजन गसुल खोरोसिप्सियो भन्छ। फिन खाने छ यहाँनिर चाहिँ के त 8 देखि 10 सम्म छ। एक चाहिँ धेरै महत्त्वपूर्ण छ यहाँनिर, एकदमै काम लाग्ने छ, तपाईँहरूले बुझिराख्नुहोला। यो ग्रामर धेरैजनाले बिगार्नु भएको थियो है। ल यसको बारेमा बुझ्नुहोला। यहाँनिर के भनेको छ कुराहरू बुझौँ पहिला हामीले। अप्सन नम्बर 1 ले खादा भनेको जानु, खागो भनेको गएर, खास भनेको पनि गएर, आश अस लागेको छ है। त्यसपछि फाङमुन हेस भन्छ, यो पनि के त कुनै पनि ठाउँमा छ भने अथवा कुनै पनि स्थान अथवा कुनै पनि ठाउँ छ भने त्यसमा चाहिँ हामीले भिजिट गर्नु भन्ने कुरा जनाउँछ। कुनै पनि अथवा ठाउँ अथवा जस्तो घरहरूमा गयो भने हामीले चाहिँ के त भेट्नु भन्ने कुरा जनाउँछ है। यो कुरा बुझिराख्नु होला। फाङमुन हागो भनेको पनि के त यो पनि भिजिट गरेर अथवा गएर। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने हामीले जहिले पनि आश अस र गोको फरकमा के बुझेका छौँ भन्नुहुन्छ भने दुईवटा वाक्यहरू एक आपसमा सम्बन्धित छ भने हामीले चाहिँ आश अस प्रयोग गर्छौँ भन्ने नर्मल्ली कुरा बुझेका हुन्छौँ। अनि त्यसपछि त्यस्तै ठ्याक्क उल्टो भनेको चाहिँ गो भन्ने ग्रामर छ। यो ग्रामर चाहिँ कस्तो हो भने दुईवटा वाक्यहरू एक आपसमा सम्बन्धित हुँदैनन् अथवा फरक हुन्छन् भने हामीले चाहिँ के त यसको प्रयोग गरिन्छ भन्ने कुरा पढेका हुन्छौँ। र अन्य कुरा पनि हामीले धेरै कुरा पढेका हुन्छौँ, जस्तो लगाउने कुराहरूमा अथवा हामीले चाहिँ प्रयोग गर्ने कुराहरूमा जहिले पनि हामीले गोको प्रयोग गरिन्छ, आश असको प्रयोग गरिँदैन भन्ने कुरा बुझेका हुन्छौँ। त्यसपछि हामीले चाहिँ अरू कुरा के बुझेका हुन्छौँ भन्दाखेरि फरक फरक कामहरूको चाहिँ के त बाँडफाँड गरेर भन्नुपर्दा पनि हामीले चाहिँ गोको प्रयोग गरिन्छ भन्ने कुरा बुझ्या हुन्छौँ। त्यसपछि आश अस भनेको भने जहिले पनि हामीले चाहिँ के त क्रमशः कुनै पनि काम गरिन्छ भने पनि हामीले चाहिँ आश अस प्रयोग गर्छौँ भन्ने कुरा पनि बुझेका हुन्छौँ है। त्यसपछि हामीले अर्को एउटा तपाईहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीले आश असमा कहिले पनि पछाडि सेयो सेयो सिप्सी के त बसिदा उप्सिदा आया अया हादा थोइदा है, लौल्कायो लौल्लेयो अनि त्यसपछि आरा अरा एरा हेरा भन्ने ग्रामरहरू प्रयोग हुँदैन भन्ने कुरा बुझ्या हुन्छौँ। त्यो भनेको चाहिँ जस्तो ग्रामरहरूको डेफिनेसन गर्दाखेरि अथवा निका उनिकासँग कम्पेयर गर्दाखेरि अन्य ग्रामरसँग कम्पेयर गर्दाखेरि तिनी कुराहरू चाहिँ हेरिन्छ। अनि त्यसपछि हामीले अर्को बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने आश असमा पनि अपवादको रूपमा पनि तपाईँहरूले चाहिँ के त पछाडिको वाक्यमा सल्लाह सुझाव दिने कुराहरू पनि आउन सक्छ। त्यस्तो अवस्था कुन अवस्थामा आउँछ भन्ने कुरा बुझ्नु पर्यो। कस्तो अवस्थामा आउँछ भन्नुहुन्छ भने कुनै पनि प्लेसमा कुनै पनि ठाउँमा गएर केही कार्य गरिन्छ भने अथवा केही कार्य अराइन्छ भने पनि हामीले चाहिँ आश असमा पछाडिको वाक्यमा सल्लाह सुझाव दिन पाइन्छ। बुझ्नुभयो? कुनै पनि ठाउँमा गएर केही कार्य गरिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले आश असलाई पनि पछाडि सल्लाह सुझाव दिन्छ भन्ने कुरा बुझ्नुहोला। कहिले पनि हामीले आश असमा के त पछाडिको वाक्यमा सल्लाह सुझाव दिँदैन भन्ने कुरा त्यहाँनिर हुँदैन अथवा त्यहाँनिर त्यस्तो कुराहरूलाई चाहिँ के त तपाईँहरूले बुझ्नु पर्यो। कुनै पनि ठाउँमा गएर केही कार्य गरिन्छ भने पनि त्यस्तो अवस्थामा चाहिँ हामीले के त आश असमा पनि सल्लाह सुझाव दिन मिल्छ। जस्तो विद्यालयमा गएर भाइ चाहिँ विद्यालय के त हाम्रो के त विद्यालयमा गएर पढ्नुहोस् है, सरी विद्यालयमा गएर पढ्नुहोस् भन्ने कुरा, यस्ता कुराहरूमा पनि कुनै पनि ठाउँमा गएर केही कार्य गरिन्छ है, केही एक्सन हुन्छ भने हामीले चाहिँ आश असमा पनि के त सेउ सेयो जस्ता ग्रामरहरू प्रयोग गरिन्छ। अब चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने अलिकति पार्टिकल छ, खास लगाउने कि फाङ्गुन हेस लगाउने कि, यो कुरा बुझ्नु होला। अब हेरौँ है त। ल, खमल सिनुन भन्छ, कमल सिनुन, कमल चाहिँ अथवा कमलजी चाहिँ आबन्ते भन्छ है। आबान्ते भनेको चाहिँ आबान्ते हाक्कोने इन्स्टिट्युटको आरे चुङ्गी भन्छ, तल्लो तला, आरे भनेको तल अथवा मिथे भनेको भने कि तल, तल्लो छुङ्गे तलामा इन्नुन भएको इबाल सोरुल भनेको चाहिँ के त कपाल काट्ने ठाउँलाई चमचमचम हानबन एकपटक मरिरुल कपाललाई चाहिँ काक्का फुसेयो भनेको चाहिँ के त काटी हेर्नुहोस्। हेर्नुहोस् है, यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो इबाल्सो भन्ने कुरा चाहिँ ठाउँ हो है। ठाउँ भनिसकेपछि तपाईँले चाहिँ यो खादा भन्ने ग्रामर, सरी खादा भन्ने भव हुनको लागि चाहिँ के हुनुपर्छ भन्नुहुन्छ भने इबाल्सो ये भन्नु पर्यो नि त। यहाँनिर रुलुल पार्टिकल आएमा पछाडि चाहिँ के त खादा ओदा लाग्छ त लाग्दैन है। त्यहाँनिर चाहिँ हामीले चाहिँ के त या के त हाम्रो यो मोमिन भव नलाइकन हामीले चाहिँ के त यो एक्सन भवहरू लगाउन सकिन्छ। यो पनि खास भन्ने कुरा चाहिँ एक्सन भव पनि हो, तर चाहिँ के त यसलाई चाहिँ मोमिन भव भनिन्छ खास गरी। अनि चाहिँ के त फाङमुन हादा भन्ने कुरा चाहिँ यहाँनिर के त सही एन्सर हुन्छ। भनेपछि यो यसलाई काट्नु पर्यो, खास र खागो भन्ने कुरा चाहिँ यहाँनिर मिलेन। किन मिलेन? यहाँनिर चाहिँ हुनको लागि इबाल सो ये खागो अथवा खास हनबन मरिरोल काक्का फुसेयो भन्ने कुरा चाहिँ यहाँनिर भएको भए चाहिँ हुन्थ्यो, तर यहाँनिर यस्तो कुराहरू देखिँदैन। भनेपछि अब चाहिँ यो दुईवटा मध्येमा के हुन्छ त भन्ने कुरा यहाँनिर एन्सर आउँछ के त सरी प्रश्न उठ्छ, जुनमा कमल सिंह चाहिँ आबान्ते इन्स्टिट्युटको तल्लो तलामा भएको इबाल सोरुल हजामलाई चाहिँ फाङमुन हेच अथवा फाङमुन हागो भिजिट गरेर अथवा भिजिट गरेर हानबन एकपटक कपाल काटी हेर्नुहोस् भनेर भनेको छ। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने कुनै पनि ठाउँमा केही कार्य गरिन्छ भने त्यस ठाउँमा चाहिँ हामीले अथवा त्यस्तो ठाउँमा चाहिँ हामीले आश अस प्रयोग गरिन्छ। त्यही भएको कारणले चाहिँ के त हाम्रो सही एन्सर तपाईँले 3 लगाउनु भयो भने मिल्छ। किन मिल्छ भन्ने कुरा मैले तपाईँलाई भनिहालेँ अगाडि। कुनै पनि ठाउँमा गएर केही एक्सन हुन्छ, केही काम हुन्छ भने पनि हामीले चाहिँ के त त्यस्तो ठाउँमा चाहिँ के त हामीले यो फाङमुन हेस लगाएका छौँ, अनि त्यसपछि यहाँ त आश अस लगाएका छौँ है। त्यसपछि पछाडि चाहिँ के त सल्लाह सुझाव पनि आएको छ, यो कुरा बुझ्नु पर्यो। अनि चाहिँ तपाईँले यो आश असको बारेमा के त बुझ्नुपर्ने कुरा चाहिँ धेरै छ, तैपनि थोरै मात्रामा भयो भने तपाईँहरूलाई चाहिँ मैले हल्का भनिदिएको छु। डिटेलमा भिडियो चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला है त। ल, खागो र खास भन्ने छ, यो कुरा भएन, किन भएन? आज यहाँनिर के त ए लाग्नुपर्ने हुन्छ। अनि फाङ्मुन हादा भनेको चाहिँ के त गएर अथवा भिजिट गरेर अथवा हामीले चाहिँ के त त्यहाँनिर के त इबालसोमा चाहिँ के त भिजिट गरेर कपाल एकपटक काटी हेर्नुहोस् है, गएर काटी हेर्नुहोस् भनेर भनेको छ है। त्यही भएर चाहिँ के त सही एन्सर तपाईँले 3 लगाउनु भयो भने मिल्छ। अब चाहिँ हामी यसमा केही कन्फ्युज छ भने तपाईँले फेरि पनि कमेन्ट गर्नुहोला। ए ल, अब चाहिँ हामी 9 नम्बरमा जाउँ। 9 नम्बरमा पनि एकदमै महत्त्वपूर्ण क्वेसन छ, धेरैजनाले बिगार्नु भएको क्वेसन छ। कसरी भयो एन्सर यो भनेर कमेन्ट गर्नुभएको थियो। मजाले हेर्नुहोला, कमेन्ट गर्नुहोला हजुरहरूले पनि, युट्युबको साथीहरूले। अब चाहिँ यहाँनिर बुझ्नुपर्ने ग्रामर छ, एकदमै धेरै बुझ्नुपर्ने छ। यहाँनिर कुन्नादो भन्ने छ है, कुन्नादो भन्ने कुरा छ, कुन्नादाबाट आएको कुन्नादो, आदो अदो भन्ने ग्रामर छ है। सके पनि कुन्नास सकेर है, आस अस लागेको छ। नमस है, नमदो भन्छ बढी भए पनि अथवा कटेर, नमस भनेको चाहिँ के त कटेर भन्छ यो पनि, कटे पनि अथवा कटेर भनेर कुरा बुझ्नु पर्यो यहाँनिर। अब हामीले के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने जहिले पनि हामीले कुन्नादा भन्ने एउटा चाहिँ के त यो भव छ, कुन्नादाको अगाडि सुमेङ्सा भनेर भन्छ, सुमेङ्सा है, सुमेङ्साको अगाडि अथवा समयमा चाहिँ के त पार्टिकल हेर्नुपर्ने हुन्छ। यो अवस्थामा तपाईँले पार्टिकल हेर्ने हो है। यो ग्रामर चाहिँ के त बिल्कुल पार्टिकल हेऱ्यो भने बुझिन्छ है। पार्टिकल चाहिँ के त हाम्रो के छ भन्नुहुन्छ भने जहिले पनि हाम्रो चाहिँ के त पार्टिकल ए आएमा अथवा काम आउँछ भने, अथवा ए पनि आउन सक्छ, कहिलेकाहीँ काम पनि आउन सक्छ। काम आएमा हामीले चाहिँ प्रयोग गर्ने पर्ने ग्रामर भनेको चाहिँ के त कुन्नादा भन्ने ग्रामर हो, अथवा सरी कुन्नादा भन्ने भव हो। बुझ्नुभयो? यदि पार्टिकल ए छ भने अथवा कहिलेकाहीँ काम पनि आउन सक्छ, काम छ भने हामीले चाहिँ के त कुन्नादा भन्ने कुरा चाहिँ हुन्छ, अथवा त्यसै गरी हामीले चाहिँ के त कुन्नादा भन्ने कुरा बुझ्नु पर्यो। यहाँनिर चाहिँ के त कुन्नादा लेख्नु होला। त्यसपछि अर्को कुरा चाहिँ के त सुमिङसा भनेर भन्छ। जस्तो समयको पछाडि सुमिङसा भनेको चाहिँ समयको पछाडि है, समयको पछाडि इ र गा पार्टिकल छ भने, इ र गा पार्टिकल छ भने हामीले चाहिँ के त नम्दा प्रयोग गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? नम्दा प्रयोग गर्नुपर्ने हुन्छ। यदि इगा पार्टिकल छ भने हामीले चाहिँ के त नम्दा प्रयोग गर्ने। बुझ्नुभयो? त्यसपछि ए पार्टिकल छ भने हामीले चाहिँ कुन्नादा प्रयोग गर्नु पर्यो, अथवा काम छ भने सुमिङसाको पछाडि काम आएको छ भने पनि हामीले चाहिँ कुन्नादा नै लगाउनु पर्ने हुन्छ है। हामीले चाहिँ के त कुन्नादा नै लगाउनु पर्ने हुन्छ। बुझ्नुभयो होला सायद। अब हामीले यति कुरा बुझ्यौँ भने खेल खतम हुन्छ। हेरौँ है त, योजुम आजभोलि वैसाई कम्पनीमा इरी मान्सुम्निदा काम धेरै छ। हुनुल्दो नुक्केकाजी भन्छ, आज पनि अबेरासम्म ढिलासम्म है, नुत्ताबाट नुक्केकाजी अबेरासम्म चाहिँ इरानुरागो भनेको चाहिँ काम गर्नु परेकोले है, काम गर्नु परेकोले। फाम आहोप्सीगा रातिको 9 बजे इरी काम चाहिँ चमचमचम छिबे मो है, छिबे ओजी मोते सुम्निदा भन्छ, घर आउन सकिन। अब मैले अगाडि के भनेको थिएँ भन्दाखेरि सुम्याङसाको पछाडि यदि ए पार्टिकल आउँछ भने अथवा कहिलेकाहीँ काम पनि आउन सक्छ, काम छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ लगाउने भनेको चाहिँ के त कुन्नादा भन्ने कुरा हो है। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर समय छ, आओप्सी भनेको समय हो, गा पार्टिकल आएको छ, त्यस पछाडि के आएको छ भन्नुहुन्छ भने इरी भनेको चाहिँ काम भन्छ है, इल भन्ने कुरा आउँदैन यहाँनिर। इरी भन्यो भने चाहिँ के त यो चाहिँ के त अलरेडी इरी भन्यो भने काम आएको छ भने हामीले चाहिँ कुन्नादा लगाउनु पर्छ भन्ने मैले अगाडि भनिसकेँ। भनेपछि यो नम्दा भन्ने कुरा चाहिँ इन्टु गरिदिनु पर्यो, यसलाई चाहिँ थाल्लाक गरिदिनु पर्यो। भनेपछि अब चाहिँ यहाँनिर दुईवटामा कुन्नासा हुन्छ है, कुन्नासा हुन्छ कि कुन्नादो भन्छ, अब चाहिँ यहाँनिर बुझ्नुपर्ने हुन्छ। हेरौँ है त, अब इरी भन्ने बित्तिकै काम आयो है, काम आएमा हामीले चाहिँ कुन्नादा लगाउनु पर्ने हुन्छ अथवा ए पार्टिकल आएमा हामीले कुन्नादा लगाउनु पर्ने हुन्छ। भनेपछि अब जहिले पनि तपाईले आस असमा है, आस अस भन्ने ग्रामरमा तपाईले कहिले पनि पछाडि नेगेटिभ वाक्यहरू आउँदैन है। हामीले चाहिँ आउने भनेको आधो अधोमा चाहिँ के त नेगेटिभ कुराहरू आउँछ है। काम चाहिँ के त सके पनि घरमा आउन सकिन, यो कुरा चाहिँ के त राइट एन्सर तपाईले चाहिँ के त एक लगाउनु भयो भने मिल्छ। यो कुन्नास किन भएन? यो कुन्नास चाहिँ के त पछाडि छिबे मोथे सुम्निदा है, ओजी मोथे सुम्निदा भन्छ, आउन सकिन भन्ने कुरा नेगेटिभ कुरा छ। नेगेटिभ कुरामा कहिले पनि आशा असर लाग्दैन, त्यही भएको कारणले चाहिँ कुन्नादो भन्ने कुरा चाहिँ सही जवाब हुन जान्छ। तपाईले चाहिँ बुझ्नु भएन भने डिस्क्रिप्सन बक्समा तपाईहरूलाई चाहिँ लङ भिडियो छ, धेरै क्वेसनहरूको प्र्याक्टिस बनाएको भिडियो छ, तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। ल आजलाई 9 नम्बरको क्वेसनको यति नै छ है त। अब चाहिँ हामीले 10 नम्बरको अर्को पनि मैले धेरै कुराहरू ग्रामेटिकल कुराहरू चाहिँ यसमा समेटेको छु आजको सेटमा। 10 नम्बरमा के भनेको छ बुझौँ है त। ग्रामर छ यसमा पनि ख्रनिका भन्ने छ। यो ख्रनिका भनेको त्यस कारणले, त्यसैले, त्यस है, त्यसो भएको कारणले भनेर भन्छ। नेपालीमा बुझ्नु पर्यो पहिला त। यो चाहिँ सेन्टेन्स बनाउँदाखेरि प्रयोग गरिन्छ, दुई वा दुईभन्दा बढी वाक्यहरूलाई जोड्दाखेरि सेन्टेन्सको बिचमा लाग्छ है। त्यसपछि सेन्टेन्स जोड्दाखेरि है खुरन्दी भन्छ, तर यसको अर्को कुरा पनि छ खुरना भन्छ। खुरेस भनेको त्यसैले, खुरेदो भनेको तैपनि। यसको सटिकमा भनिदिन्छु म, तपाईँले नोट गर्न पनि सक्नुहुन्छ। यो खुरनिका भनेको चाहिँ जस्तो अगाडिको वाक्यमा कारण आउँछ अथवा सामान्य कारण अथवा प्राकृतिक कारण पनि आउन सक्छ है। सामान्य कारण पनि आउन सक्छ अथवा प्राकृतिक कारण पनि आउन सक्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। ख्रनिका भनेको चाहिँ अगाडिको वाक्यमा सामान्य कारण पनि आउन सक्छ अथवा प्राकृतिक कारण पनि आउन सक्छ। अनि त्यो पछाडिको वाक्यमा चाहिँ सल्लाह सुझाव दिने ग्रामरहरू जस्तै सेयो उसेयो, सिप्सियो उसिप्सियो, सी उसी है, आया अया हादा थोइदा, लकायो उल्कायो, ललेयो उल्लेयो, बसिदा उप्सिदा, आरा अरा एरा हेरा एरा, यिनी ग्रामरहरू चाहिँ के त यो ग्रामरको पछाडि आएका हुन्छन् भने हामीले त्यसको कुरा बुझ्नु पर्यो। जहिले पनि खुरनिका भन्ने ग्रामरमा पछाडि चाहिँ के त यस्ता कुराहरू आएका हुन्छन् र अगाडिको वाक्यमा सामान्य कारण पनि हुनसक्छ अथवा हाम्रो चाहिँ के त प्राकृतिक कारण पनि हुनसक्छ। जहिले पनि यो निका उनिका भन्ने यो चाहिँ के त यो खुरनिकाको चाहिँ के त सर्ट फर्म चाहिँ निका उनिका हो। जहिले पनि यसले चाहिँ के त अरूका लागि बोलिदिने ग्रामर हो, अरूलाई चाहिँ के त सजेसन दिने ग्रामर हो। त्यही भएको कारणले चाहिँ के त यसले जहिले पनि पछाडिको वाक्यमा सल्लाह सुझाव दिने ग्रामरहरू आउँछन् भन्ने कुरा चाहिँ कन्सेप्ट राख्नु पर्यो। छेउटुपा हेर्ने, फ्याट्टै एन्सर लगाइहाल्ने हो है त यसको कुरामा। अनि खुरन्दी भन्ने छ। खुरन्दी भनेको बिल्कुल तर भन्छ। यसमा चाहिँ के त अगाडिको वाक्यमा के त भन्दा अगाडिको वाक्यको भन्दा पछाडिको वाक्यले फरक दिशा अथवा फरक दिशा परिवर्तन गर्छ अथवा अगाडिको वाक्यको काम भन्दा पछाडिको वाक्यले चाहिँ के त अलिकति फरक दिशा मोड्छ अथवा फरक सेन्टेन्सहरू चाहिँ देखा पर्छ भने त्यस्तो अवस्थामा चाहिँ के त खुरन्दे लगाउँछ। बिल्कुल तर भन्छ, अगाडिको वाक्यको भन्दा पछाडिको वाक्यले दिशा परिवर्तन गर्दा अथवा फरक हुँदा प्रयोग गरिन्छ। त्यसपछि खुरेस भन्छ, त्यसैले बिल्कुल कारण प्लस नतिजा आउँछ यसमा है। त्यसपछि खुरेदो भन्छ, तैपनि भनेर भन्छ। जस्तो कुनै पनि काम चाहिँ के त आफ्नो चाहना इच्छा हुँदैन, बाध्यात्मक अवस्थामा गर्नुपर्ने कुनै पनि कार्य छ भने हामीले खुरेदो प्रयोग गर्न सकिन्छ। जस्तो मलाई खाना अथवा मलाई चाहिँ के त घुम्न जान मन छैन तैपनि जान्छु, बाध्यात्मक अवस्था हुन्छ कि यसमा। यो ग्रामर भनेको कस्तो ग्रामर भन्दाखेरि कुनै पनि कुराहरू चाहिँ के त गर्दाखेरि आफूले गर्नै पर्ने काम चाहिँ के त बाध्यात्मक अवस्था अथवा बाध्यात्मक अवस्था देखा पर्छ भने त्यस्तो अवस्थामा चाहिँ खुरेदो प्रयोग गर्नुपर्ने हुन्छ। ल यसमा चाहिँ जस्तो हेरौँ है त, यसमा छिनगुरुल मान्नासयो भन्छ है। छिनगुरुल मान्नासयो साथीलाई भेट्ने, चमचमचम सिगानी अप्सस समय नभएर, ओरे भनेको लामो समय, इयागी हाची मोथेसयो कुराकानी गर्न सकिएन भनेर भन्छ। अब साथीलाई भेट्ने कुरा एउटा काम भयो है, अथवा साथीलाई भेट्यो एउटा कुरा भयो। त्यसपछि चाहिँ के त चमचमचम समय नभएर लामो समय चाहिँ के त कुराकानी गर्न सकिएन। अब कुरा तपाईले बुझिसक्नुभयो। खुरनिका हुनलाई के हुनु पर्यो? पछाडि सुझावहरू दिनु पर्यो, प्राकृतिक कारणहरू आउनु पर्यो है। यो कुरा हुन्।
सरी है, यस्तो कुराहरू पनि छैन यसमा है। त्यसपछि खुरन्दी भनेर भन्छ। खुरन्दी भन्यो भने तर भन्ने नेपालीमा अर्थ भयो यसको है। यहाँनिर चाहिँ साथीलाई चाहिँ भेटेँ तर है, खुरन्दे तर सिगानी अफसस समय नभएर के त लामो समय कुराकानी गर्न सकिएन भन्ने कुरा सही जवाब चाहिँ तपाईँले 2 लगाउनु भयो भने मिल्छ। अगाडिको वाक्यमा एउटा कुरा छ साथीलाई भेट्ने एउटा के त सकारात्मक कुरा भयो, अनि पछाडि चाहिँ के त नेगेटिभ कुरा आएको छ, वाक्यले दिशा मोडेको छ। खुरन्दे तर समय नभएर लामो समय चाहिँ के त कुराकानी गर्न सकिएन भन्ने कुरा चाहिँ के त सही एन्सर तपाईँले ती 2 लगाउनु भयो भने मिल्छ। यो खुरेछ त्यसैले भन्छ, कारण प्लस नतिजा आउनु पर्यो, यस्ता कुराहरू पनि यहाँनिर देखिँदैन। र खुरेदो तैपनि भन्ने कुरा पनि भएन। साथीलाई भेटेँ तैपनि समय नभएर लामो समय चाहिँ कुराकानी गर्न सकिएन भन्ने कुरा हुँदैन, यसमा चाहिँ अनिवार्यता हुन्छ है। यो कुरा चाहिँ के त मिल्दैन। यसको सही एन्सर तपाईँले 2 लगाउनु भयो भने मिल्छ। अब चाहिँ हामी 11 देखि 16 सम्म फिनखाने थोरागाल खाजङ आलमाजुन गसुल खुरुसिप्सियो भनेर भनेको छ। खाल्टामा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नु पर्यो, हेरौँ है त। यहाँनिर भनेको छ 11 नम्बरमा सोधो खादा भनेको चाहिँ के हो त? यो चाहिँ के त कीटाणुहरूलाई चाहिँ के त नाश गर्ने, के त नाश गर्नु अथवा कीटाणुहरूलाई चाहिँ के त मार्नु है, कीटाणुहरूलाई चाहिँ के त हटाउनु भन्ने कुरा जनाउँछ यसले सोधो खादा है। कीटाणुहरूलाई चाहिँ के त नाश गर्नु, हटाउनु। अब चाहिँ बुझौँ हामीले यसको कुरामा चाहिँ सही एन्सर के हुन्छ त? साङ्छ है, साङ्छ ए सेग्युनुल अप्सदा भन्छ। यो भनेको चाहिँ चोटपटकको अथवा चोटपटक भएको कुरामा चाहिँ के त हामीले यो सेग्युनुल भनेको चाहिँ के त यी ब्याक्टेरियाहरूलाई विभिन्न किसिमका चाहिँ बाहिरबाट आउने के त विभिन्न फोहोर ब्याक्टेरियाहरूलाई चाहिँ के त हटाउने कुरा गर्छ। साङ्छ भनेको चाहिँ के त जस्तो चोटपटकहरूमा चाहिँ के त र चोट लागेको बेलामा है त्यो कुरामा चाहिँ के त यो ब्याक्टेरियाहरूलाई हटाउनको लागि चाहिँ के त हामीले यो कुराहरूलाई चाहिँ प्रयोग गरिन्छ। सही एन्सर तपाईँले 1 लगाउनु भयो भने मिल्छ। थुकाउन छिमुल उन्बान हान्दा भन्छ है, यो कुरा पनि मिल्दैन। गरौँको सामानलाई चाहिँ के त सार्ने भन्ने कुरा मिल्दैन यहाँनिर। अनि खोयाङे थोनुल फोनिदा भन्ने कुरा भएन, यहाँनिर चाहिँ के त उन्हेङ भएको भए चाहिँ यहाँनिर यस्ता कुराहरू मिल्थ्यो। अनि खुल्लो ख्याक सरल स्तरीय श्रम सम्झौता पत्रलाई चाहिँ अथवा सम्झौता पत्रलाई चाहिँ के त श्रम सम्झौता पत्रलाई चाहिँ छाक्सङ हेयो भन्छ, फिलअप गर्छु अथवा भर्छु भनेर भन्छ। यो छाक्सङ हाता भनेको भर्नु, फिलअप गर्नु, छक्ता पनि भन्छ है। यो कुरा यहाँनिर मिल्दैन, तपाईँले 1 लगाउनु भयो भने मिल्छ। अब चाहिँ हामी अर्को कुरामा छ 12 नम्बरमा हेरौँ है त। 12 नम्बरमा के भनेको छ? गाले भनेको छ यी खाबाङन यो झोला चाहिँ अल्मा इम्निका कति हो त, अथवा मूल्य कति हो। अल्माना भन्यो भने कति समय हुन्छ भने, अल्मा भन्यो भने के त कति मूल्य भन्छ है। अल्मा भन्यो भने जस्तो अल्माना भन्यो भने कति समय है, अल्माना भन्यो भने कति समय, अल्मा भन्यो भने कति रुपियाँ अथवा कति पैसा है भन्ने कुरा जनाउँछ। यो कुरा बुझिराख्नु लिसनिङमा काम लाग्छ। यी खाबाङन अल्मा इम्निका यो झोला चाहिँ कति हो त मूल्य। नाले भन्छ यी खाबाङन यो झोला चाहिँ आज एकदमै के त चमचमचम फिसाजी आनायो अथवा फिसाजी आन्सुम्निदा महँगो छैन। अब झोला खुचिमान ठुलो भए तापनि मूल्य धेरै छैन भन्ने कि ठुलो के त हाम्रो झोला एकदमै सानो भए तापनि मूल्य चाहिँ के त धेरै छैन भन्ने यो कुरा बुझ्नु पर्यो। यहाँनिर महँगो र सस्तो भन्ने कुरा आएन, यहाँनिर यो प्याकिङ गर्नु सस्तो भए तापनि भन्ने कुरा भएन। बुझ्नुपर्ने कुरा ठुलो भए तापनि महँगो छैन भन्ने कि सानो भए तापनि महँगो छैन भन्ने त यहाँनिर चाहिँ के त ठुलो भए तापनि झोला ठुलो भए तापनि महँगो छैन भन्नु पऱ्यो नि त, सानो भयो भने त कहाँ महँगो पर्छ त, ठुलो झोलालाई पो अनि महँगो पर्ने हो त। त्यही भएको कारणले गर्दा चाहिँ ठुलो भए तापनि महँगो छैन भन्ने कुरा एन्सर हुन्छ। 1 नम्बरको लगाउनु भयो भने मिल्छ है त। अब जाउँ हामी 13 नम्बरमा। ल 13 नम्बरमा एकदमै इजी छ, मैले सर भन्ने के त हाम्रो युसिक सिगान भन्छ, यो आराम गर्ने अवधि समय, छागबोक कार्य पोसाक, आन्जनमो भनेको सेफ्टी हेलमेट भन्छ, थोम भनेको अथवा जीवन भनेको सहयोग भनेर भन्छ है। अब यहाँनिर बुझौँ है त, सर र पढिदिन्छु मैले। गाली भन्छ के भन्छ भन्नुहुन्छ भने यी छाजेरुल यो सामग्रीहरूलाई यो सामानहरूलाई सामछुङरो 3 तलातिर वम्गेया हानुन्दे सार्नै पर्ने भएकोले नमु एकदमै मुगप सुम्निदा गरौँको छ। चमचमचम इगा फिरियो हाम्निदा है आवश्यक हुन्छ। गाले के भन्छ यो सामानलाई चाहिँ 3 तलातर्फ सार्नै पर्ने भएकोले एकदमै मुगप सुम्निदा गरौँको छ। चमचमचम इगा फिरियो हाम्निदा आवश्यक पर्छ। नाले भन्छ छेगा मैले थुवा के त हाम्रो थुवा दुर्गे सुम्निदा भनेको सहयोग गरिदिनेछु है। त्यसपछि अथवा सहयोग टक्राइदिनेछु। होन्जास एक्लै भएर थुल्गी हेर्नुन् भनेको चाहिँ के त उठाउनमा चाहिँ उयो हामीलाई खतरा हुन्छ भन्छ, एक्लै भए पनि उठाउन खतरा हुन्छ भन्ने कुरा गरेको छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा सही एन्सर के हुन्छ त यसमा? योगे सिगान भन्ने कुरा भएन, आराम गर्ने समय चाहिँ के त आवश्यक हुन्छ भन्ने कुरा भएन, गरौँको भयो भने आवश्यक भन्ने कुरा भएन, यहाँनिर काम गर्ने पोसाक भन्ने कुरा पनि भएन, आन्जनमो आवश्यक पर्छ भन्ने कुरा हुँदैन यसमा। यसमा चाहिँ के त सहयोग चाहिँ आवश्यक पर्छ है। थोप्ता भनेको सहयोग गर्नु है, सहयोग चाहिँ के त आवश्यक हुन्छ भन्ने कुरा छ। यहाँनिर सही एन्सर तपाईँले 4 लगाउनु भयो भने मिल्छ यसमा। ल अब चाहिँ हामी 14 नम्बरमा जाउँ। ल 14 नम्बरको कमेन्ट गर्नुहोला। यसमा के भनेको छ बुझौँ है त। जस्तो के को थान्जी भन्छ है, यहाँनिर चाहिँ के त सफा के त सफा भएको, अनि के त हाम्रो यहाँनिर छाक्तङ हानन्जी भनेर भन्छ। छाक्तङ हादा भनेको सञ्चालन गर्नु, छाक्तुङ हानन्जी सञ्चालन भए नभएको भन्ने कुरा हुन्छ। त्यसपछि खिरुमी इन्नुन्जी भन्छ, तेल चाहिँ भए नभएको भनेर भनेको छ। फुसज्य है, फुसज्य इन्नुन्जी भन्छ। यो फुसजिदा भन्ने एउटा यो भव छ। फुस जिदा भन्यो भने हामीले बुझ्न सकिन्छ भाँचिनु, टुटफुट हुनु है, बाङ्गिनु भन्ने कुरा जनाउँछ फुसजिदाले। फुसज्य इन्नुन्जी बाङ्गो टिङ्गो भएको छ छैन भनेर भनेको छ। अब चाहिँ यहाँनिर गाले भन्छ सङसिङनिम भनेर भन्छ है। सङसिङनिम के त हाम्रो थुएक थगा खाप्चागी ट्र्याक्टर चाहिँ अचानक है यहाँनिर जस्तो मुच्छे सुम्निदा भन्छ यहाँनिर, सरी मम छुदा भनेको चाहिँ रोकिनु भन्ने हुन्छ है। मम छुदा भनेको चाहिँ के त रोकिनु रोकिनु भन्छ। मम सुम्निदा भनेको रोकियो भन्छ। ट्र्याक्टर अचानक रोकियो, अतक खाजियो भन्छ, के गर्ने होला त भनेर प्रश्न गरेको छ। ट्र्याक्टर चाहिँ अचानक रोकियो साउजी, के गर्ने होला त भनेर भनेको छ। अनि साउजीले भन्छ मन्ज पहिला एनर्जी है के त हाम्रो इन्जिन ई भन्छ। इन्जिन है, इन्जिन भनेको अङ्ग्रेजी शब्द भयो। इन्जिन चाहिँ के त चमचमचम भागिनी फोगो भन्छ। चेक जाँच गरी हेरेर खुरेदो भन्छ। त्यसो भए अथवा त्यसो भए तापनि आन थैमेन भएन भने, त्यसो गरे पनि भएन भने छएकी मलाई यसलाई खासै सम्पर्क गर्नुहोस् भनेर भन्छ। यसमा के भन्ने त मन्ज पहिला इन्जिन चाहिँ के गर्ने त सफा भएको नभएको चेक जाँच गर्ने कि, सञ्चालन भए नभएको चेक जाँच गर्ने कि, तेल भए नभएको चेक जाँच गर्ने कि, टुटफुट भए नभएको चेक जाँच गर्ने। हामीले चाहिँ के त पहिला चाहिँ त्यो इन्जिनहरू राम्रोसँग सञ्चालन भएको छ छैन भनेर चाहिँ हामीले चाहिँ के त चेक जाँच गर्नुपर्ने कुरा हुन्छ। त्यही भएको कारणले सही एन्सर तपाईँले 2 लगाउनु भयो भने मिल्छ है। ल हामी जाउँ 15 नम्बरमा। 15 नम्बरमा के भनेको छ बुझौँ है त। ल यहाँनिर खल्यस भन्छ है, खल्लिदा भन्छ। यसले चाहिँ के त समय पनि लाग्नु, रुगाखोकी पनि लाग्नु भन्ने कुरा जनाउँछ है, अनि अल्झिनु पनि भन्ने कुरा जनाउँछ। ल खल्लीको भनेको पनि लागेर गो लागेको छ यसमा, जहिले पनि खल्लिदामा चाहिँ गो लाग्दैन है, आशा आशा लाग्छ। अनि खल्लेदो भनेको चाहिँ के त लागे पनि भन्ने हुन्छ। अनि खल्ले सुल्ते भनेको लागेको बेलामा अथवा समय लागेको बेलामा अथवा रुगाखोकी लागेको बेलामा भन्ने कुरा जनाउँछ है त। यसले नर्मली बुझ्नु पर्यो। छेगा है, छेगा अझै मैले चाहिँ हिजो सेरोसान भन्छ नयाँ किनेको छागबोगुल काम गर्ने पोसाकलाई इप्को लगाएर छागफादागा काम गर्दा गर्दै खिगिए मेसिनमा चमचमचम ओसी चिजजे सुम्निदा भनेको अथवा चिजजे सुम्निदा भनेको च्यातियो भनेर भन्छ। के हुने त अब अल्झेर भन्नु पऱ्यो नि त यहाँनिर। खल्यस भनेको छ जहिले पनि खल्लिदामा चाहिँ आश अस लाग्छ, खल्लेस अल्झिएर के त कपडा च्यातियो भन्नु पर्यो, अरू कुरा चाहिँ यहाँनिर मिल्दैन। अब जाउँ हामी 16 नम्बरमा। ल है त, 16 नम्बरमा के भनेको छ बुझौँ नर्मल्ली। हानकुगे कोरियामा चाहिँ ओन्जी आएको सामनेन सुम थेसुम्निदा भनेको 3 वर्ष जति भयो। इजे अब हानगुक सेङवारे माने कोरियन जीवनयापनमा, कोरियन जनजीवनमा चाहिँ माने एकदमै के भयो त इक्सु के त हाम्रो इक्सु यस अथवा सरी इक्सु खादा भनेको चाहिँ बानी पर्नु है, इक्सु खादा भनेको बानी पर्नु। अनि के त हाम्रो इक्सु खेसुम्निदा भनेको चाहिँ के त बानी परे भनेर भन्छ। अनि इक्सु खेजे सुम्निदा भनेर भन्छ बानी पर्दै गइरहेको छु अथवा बानी पर्दै थिएँ अथवा पर्दैछु भनेर भन्छ अथवा बानी पर्दै गइरहेको छु भनेर भन्छ। अब के त हाम्रो इक्सुखाल गस्मिदा भनेर भन्छ, यहाँनिर लौल गत भन्छ, लौल गत भन्छ है। यो कुरा पनि बुझ्नु पर्यो। जस्तो लौल गत भनेको चाहिँ के त जस्तो ने कुरा अथवा के त हाम्रो नेवाला पनि भन्न सकिन्छ यसलाई है। जस्तो बानी पर्नेवाला कुरा भन्न पनि सकियो अथवा बानी पर्ने जस्तो छ अथवा बानी पर्ने कुरा जस्तो छ भन्न पनि सकिन्छ यसलाई। जस्तोमा जस्तो ला जस्तो छ, एको जस्तो छ, छ जस्तो छ, पानी परिएला जस्तो छ भन्न पनि सकिन्छ। तपाईँले चाहिँ के त यो कुरामा पनि भन्न सकिन्छ है। यो बानी पर्ने कुरा जस्तो छ भन्न पनि सकिन्छ है। यसलाई चाहिँ यसरी उच्चारण गर्दा पनि ठिक छ। यसमा ला जस्तो छ भन्ने कुरा पनि सकिन्छ है, बानी पर्ने कुरा जस्तो छ भन्न पनि सकियो। अनि इक्सुक खान यसुनिदा भन्छ, यो इक्सुक जस्तो यहाँनिर आन लागेको छ, बानी परेन अथवा बानी परेन भनेर भन्छ, यो कुरा बुझ्नु पर्यो है, बानी परेन। ल अब बुझ्नु पर्यो यहाँनिर के भन्ने त। अब यहाँनिर चाहिँ के त हाम्रो कोरियामा चाहिँ आएको 3 वर्ष भयो, अब चाहिँ कोरियन जनजीवनमा चाहिँ मानी एकदमै चाहिँ के त बानी पर्दैछु भन्नु पऱ्यो नि त। यहाँनिर तपाईँले चाहिँ के त बानी पर्दै गइरहेको छु भन्नु पर्यो। आजिता अजिता भन्ने ग्रामर छ, जहिले पनि यो चाहिँ के त समयअनुसार चाहिँ के त परिवर्तन भइरहन्छ। यो ग्रामर एकदमै महत्त्वपूर्ण छ, बुझ्नु होला। अनि त्यसपछि यसमा चाहिँ के त बुझ्नुपर्ने कुरा चाहिँ के त आजिता अजिता भन्ने ग्रामर छ। समयअनुसार चाहिँ कुनै पनि कुराहरू चाहिँ क्रियाकलापहरू परिवर्तन हुँदै जाने कुरालाई जनाउँछ यसले। यसको सही एन्सर तपाईँले 2 लगाउनु भयो भने मिल्छ है त। त्यसपछि 17 नम्बरमा जाउँ। 17 नम्बरमा चाहिँ जस्तो यहाँनिर औही छान्ने भनेको छ, थाउम सल्मेङे आल्माजुन अहुइरुल खरुसिप्सियो, तल वर्णन गरेको अहुईलाई छान्नु पर्यो। अब यहाँनिर दिएको छ एकदमै महत्त्वपूर्ण औही छ, तपाईँले बुझ्नुहोला। ल यसको फुलदोज भन्छ, फुलदोज भन्यो भने बुलडोजर भनेर भन्छ है। त्यसपछि यो हाम्रो यो फोखुरेन भन्छ। यो फोखुरेन भनेको कस्तो भन्नुहुन्छ भने जस्तो ल यसलाई चाहिँ हामीले फोखुरेन भन्न सकिन्छ है। यो चाहिँ त खुल्छाके जस्तै नै हुन्छ, यसमा चाहिँ अलिकति पाङ्रा चाहिँ फरक नै हुन्छ यसमा। यो पनि चाहिँ के त हाम्रो खुल्छाके जस्तै नै हो। यो चाहिँ के त फुखुरेन भन्ने कुरा चाहिँ के त यसलाई भन्छ है त। यो कुरा बुझिराख्नु होला। यो भनेको चाहिँ के त फोखुरेन भनेर भन्छ है। यसले चाहिँ जमिनहरूलाई खन्ने काम गर्छ, यो कुरा बुझिराख्नु होला। ल ल यसमा चाहिँ के त हामीले बुझ्नुपर्ने कुरा चाहिँ फोखुरेन भनेको बुझिहाल्नुभयो, मैले चित्र पनि देखाएँ तपाईँहरूलाई। ल छिगेछा भन्छ, फोकलिफ्ट भनेर चाहिँ यो चाहिँ के त फोकलिफ्ट भइहाल्यो। यो चाहिँ के त सामानहरूलाई सार्ने ओसार पसार गर्ने। अनि क्रेन भनेको चाहिँ के त क्रेन भइहाल्यो। ल अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा हेरौँ है त। यहाँनिर भनेको छ खन्सल हेन्जाङेस भन्छ, निर्माण क्षेत्रबाट अथवा निर्माण क्षेत्रमा चाहिँ मुगौन छिमुल भन्छ। भनेको चाहिँ जस्तो गरौँको सामानहरूलाई चाहिँ थुर ओल्लिकना भनेको चाहिँ उठाएर सार्ने अथवा होमगिल्ते भनेको चाहिँ ओसार पसार गर्ने बेलामा अथवा अलि चाहिँ उकालो ठाउँमा चाहिँ अलिकति हाइट भएको ठाउँमा चाहिँ के त सार्ने बेलामा चाहिँ सायङहान प्रयोग गर्ने खुन ठुलो खिगे निदा मेसिन हो भनेर भन्छ। के त हाम्रो निर्माण क्षेत्रमा चाहिँ गरौँका सामानहरूलाई चाहिँ उठाएर सार्ने अथवा के त हामीले ओसार पसार गर्ने बेलामा प्रयोग हुने ठुलो एउटा के त उपकरण हो अथवा हेभी उपकरण हो भनेर भन्छ अथवा मेसिन हो भनेर भन्छ। छुरो पराए एर गेए विभिन्नवटा रोफुवा भनेको चाहिँ के त डोरी र यो थोथुरे रुल भन्छ। भनेको चाहिँ यो हाम्रो चाहिँ ड्रिलहरूलाई चाहिँ के त हाम्रो यो जस्तो हाम्रो यसलाई चाहिँ हामीले जस्तो घिर्नी भन्न सकिन्छ है।
यो घिर्नीहरूलाई चाहिँ प्रयोग गरिएको हुन्छ भन्ने कुरा छ। डोरी र घिर्नीहरूलाई प्रयोग गरेर बनाइएको अथवा के त यसले चाहिँ के त निर्माण गरिएको एउटा मेसिन भनेको चाहिँ के त हाम्रो क्रेन हो। त्यही भएको कारणले चाहिँ यसको सही एन्सर तपाईँले 4 लगाउनु भयो भने मिल्छ है। अलिकति ठुला सामानहरूलाई सार्ने बेलामा प्रयोग गरिन्छ। यो छिकेछा भन्यो भने जस्तो हामीले चाहिँ नर्मली सामानहरूलाई चाहिँ नारुदा भन्ने कुरा पनि लागेको हुन्छ, ओम्गिदा भन्ने कुरा पनि हुन्छ। नर्मल्ली चाहिँ के त हामीले लगभग 200 क्विन्टलभन्दा चाहिँ के त कमैको सामानहरूलाई चाहिँ के त सार्ने बेला प्रयोग गर्न सकिन्छ। यो खुरेन भनेको चाहिँ ठुला ठुला सामानहरूलाई सार्ने बेलामा है निर्माण क्षेत्रहरूमा चाहिँ प्रयोग गरिन्छ। यो छिकेछा चाहिँ प्रायः जसो गोदामहरूमा प्रयोग गर्न सकिन्छ है, ल कारखानाहरूमा प्रयोग गर्नु पनि सकियो। र यो क्रेन भन्ने कुरा चाहिँ के त हामीले जस्तो यहाँनिर निर्माण क्षेत्रमा चाहिँ गह्रौँका सामानहरूलाई चाहिँ उठाउने अथवा सार्ने बेलामा चाहिँ प्रयोग गर्ने ठुलो उपकरण हो। विभिन्न के त प्रायः चाहिँ विभिन्न के त डोरीहरू घिर्नीहरूलाई प्रयोग गरिएको हुन्छ है। पक्कै पनि थाहा नै छ तपाईँहरूलाई। यसको सही एन्सर 4 लगाउनु भयो भने मिल्छ। अब चाहिँ हामी 18 नम्बरमा छ, एकदमै महत्त्वपूर्ण क्वेसन छ। थौमुन मोसे थेहान खुरिन्जी अथवा खुरिन के त हाम्रो खुरिन खुलिम्निका भन्छ, हरभु भनेर भन्छ है त। ल 18 नम्बरमा के भनेको छ बुझौँ पहिला हामीले। हानगुगे कोरियाको सुल मुन्वा भन्छ, रक्सीको संस्कृति भनेर भनेको छ। 2 नम्बरमा छ होइसिक कम्पनीको पार्टीको छाङसोए ठाउँको फेन्वा परिवर्तन भन्छ। होइसिक मुन्वाई फेन्वा कम्पनी, यो कम्पनीको पार्टीको संस्कृतिको परिवर्तन। अनि होइसिके छोङ्न्यु कम्पनीको यो पार्टीको प्रकार भनेर भनेको छ। अब यसमा बुझ्नुपर्ने कुरा जस्तो हानगुगी कोरियाको होइसिक मुनहानुन भन्छ, कोरियाको कम्पनीको पार्टीको संस्कृति चाहिँ हेर्नुहोस् है, हानगुगी कोरियाको होइसिक मुनहानुन भन्छ, कोरियाको कम्पनीको पार्टीको संस्कृति चाहिँ यजन एनुन भनेको चाहिँ यजन हे फिहे भन्छ, पहिलाको तुलनामा मानी फेन्वा हेसुनिदा भनेको धेरै परिवर्तन भइरहेको छ। के भनेको छ? कोरियाको कम्पनीको पार्टीको संस्कृति चाहिँ पहिलाको भन्दा अथवा पहिलाको तुलनामा चाहिँ धेरै परिवर्तन भइरहेको छ। ख्वाग एनुन विगतमा चाहिँ छुरो प्राय यो सामगेपसाल भन्छ है, यहाँनिर चाहिँ के त सामगेपसाल अलिकति यो यहाँनिर छुटेको छ शब्द, सामगेपसाल है, सामगेपसाल छिबिना भनेको सामगेपसालको चाहिँ के त त्यो रेस्टुरेन्टहरू अथवा सुल्चिबेस भन्छ, यो चाहिँ के त भट्टी पसल है, सुल्ची भनेको चाहिँ के त रक्सी पसल भनेर भन्छ। भट्टीमा चाहिँ मोय जम्मा भएर सुरुल मासिनुन भनेको रक्सी पिउने गसी कुरा चाहिँ इल्बान जगी जिमान जगी अच्चिमान भन्छ, सामान्य अथवा साधारण भए तापनि। योजमुन आजभोलि चाहिँ सुरुल खाङ्गो हाजी आनुन भन्छ, रक्सीलाई चाहिँ के त जबरजस्ती नगर्ने अथवा पहिला के त रक्सीलाई चाहिँ जबरजस्ती नखुवाउने अथवा नगर्ने। फुनेगिरो भन्छ, वातावरणको रूपमा चाहिँ फाकुको स्मृति भनेको चाहिँ परिवर्तन भइरहेको छ भनेर भनेको छ। यहाँनिर बुझ्नुपर्ने पोइन्ट के छ भन्नुहुन्छ भने विगतमा चाहिँ प्राय सामगेपसालको चाहिँ के त तिनी रेस्टुरेन्टहरू रक्सी पसल हैमा चाहिँ के त जम्मा भएर रक्सीलाई खाने चलन थियो रे। त्यो कुरा चाहिँ के त आजभोलि चाहिँ के त सामान्य भए तापनि आजभोलि चाहिँ रक्सीलाई चाहिँ के त अलिकति जबरजस्ती गर्ने चलन थियो, त्यो जबरजस्ती गर्ने चलन नभएर वातावरणको रूपमा चाहिँ परिवर्तन भइरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर देखे त जनाएको छ। थेसिन सट्टामा चाहिँ यङहारुल फोगना फिल्म हेर्ने अथवा फोल्डिङ बलिङ गर्ने है स्पोर्टका कुराहरू आउँछ। सुफोचु स्पोर्ट खेङ्गिरुल प्रतियोगिताहरूलाई चाहिँ के त हाम्की सँगै ख्वालाम हानुन भनेको चाहिँ अवलोकन गर्ने दुङ आदि थाइङान विभिन्न प्रकारका मुनवा वालदोङ्गुल भनेको चाहिँ सांस्कृतिक क्रियाकलापहरूलाई चाहिँ के त छुल्गिनुन रमाउने वैशाखा कम्पनीहरू चाहिँ मानाजे सुनिदा भनेको चाहिँ के त धेरै भइदिएका छन् भन्छ। इराहान यस्ता फेन्वानुन परिवर्तन चाहिँ चिकुन्दुरी कर्मचारीहरूले चाहिँ के त अझ छुल्कको भनेको रमाइलो र छायुरोप्के भनेको चाहिँ के त स्वतन्त्र हुने गरी सोथोङ हाल इनुन भन्छ के त कुराकानी गर्न सक्ने खिहोइरुल भनेको चाहिँ अवसरहरूलाई चाहिँ के त छेकोङ हामीले त उपलब्ध गराइन्छ भनेर भनेको छ है त। अनि त्यसपछि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर के छ भन्नुहुन्छ भने तपाईँले चाहिँ पक्कै पनि एन्सर पत्ता लगाइसक्नुभयो। यसमा चाहिँ मेन कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा जस्तो परिवर्तनका कुराहरू भइरहेको छ विगतमा भन्दा अहिले चाहिँ के त स्पोर्टका कुराहरूलाई थपेको छ, विभिन्न किसिमका फिल्महरूलाई चाहिँ अवलोकन गर्ने, गेमहरूलाई अवलोकन गर्ने कुराहरूलाई जोडेको छ है पहिलाको भन्दा। यहाँमा चाहिँ मेन कुरा तपाईँले मिल्नुपर्ने एन्सर चाहिँ के हो त भन्नुहुन्छ भने वैश्विक मुनाको परिवर्तन भन्ने एन्सर राइट हुन्छ। अरू कुरा चाहिँ किन मिल्दैन भन्ने कुरा चाहिँ के त कोरियाको रक्सी है, यो के अरे कोरियाको रक्सीको संस्कृतिको बारेमा कुरा गरेको छैन, रक्सीको संस्कृति भन्ने कुरा चाहिँ हुँदैन यसमा। वैश्विक छाङसोए है फेनवा भन्छ, वैश्विक छाङसो ठाउँको परिवर्तन होइन, यहाँ चाहिँ के त वैश्विक मुनवाको परिवर्तन हो है। वैश्विक कम्पनी पार्टीको प्रकार भन्ने कुरा पनि यहाँनिर उल्लेख गरेको छैन। यसको सही एन्सर तपाईँले 3 लगाउनु भयो भने मिल्छ। अर्को कुरा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण क्वेसन छ, हेरौँ है त। यसमा एकदमै धेरैजनाले बिगार्नु भएको क्वेसन छ। यो सरले यस्तो पढाउनु भएको थियो, यस्तो भयो यस्तो भयो भनेर चाहिँ के त कमेन्ट गर्नुभएको थियो। यसको कुरामा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा छ, तपाईँलाई नर्मल्ली मैले एकदमै सजिलो तरिकाले बुझाइदिन्छु। 19 नम्बर क्वेसन छ, थाउम नेङ्वा ख्वान्की नुन खुरिमुल खोरिसिप्सियो भनेर भनेको छ। हेरौँ है त, एकदमै धेरैजनाले बिगार्ने क्वेसनमा मध्येमा 19 नम्बरको क्वेसन छ, हेरौँ ल। अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिर टपिक हेर्नु पर्यो पहिला के छ, वरुण चोगुरो भनेको चाहिँ के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। यो भनेको चाहिँ दायाँ चोकतर्फ अथवा दायाँतिर थाङ्गीमेन तान्यो भने एलेनुन खोल्लिने मुन भनेको ढोका। अब बुझ्नुपर्ने कुरा हेरौँ है त। अनि दायाँतर्फ तान्यो भने, तान्ने भनेको छ है यहाँनिर, तान्ने भनेपछि अब तान्ने कुरा छ यहाँनिर, तान्ने कुरा कोमा छ त? तान्ने एउटा योमा छ है, अर्को तान्ने चाहिँ योमा छ। भनेपछि यो चाहिँ के त यो मिथादी भन्ने कुरा छ, यो मिथादी भन्ने कुरा हुँदैन अथवा सारेर मिक्रोवजियस है, एलिनुन मुन भएको भए चाहिँ यहाँनिर यो हुन्थ्यो, यो पनि भएन। यो चाहिँ के त हाम्रो मिल्दा ठेल्ने भन्ने कुरा भएको भए चाहिँ यहाँनिर चाहिँ यो हुन्थ्यो, तर यो ठेल्ने कुरा यहाँनिर त यो हुन्थ्यो भन्नाले यहाँनिर त ठेल्नेवाला ढोका भनेको चाहिँ यो हो, यो पनि होइन। अब हामीले बुझ्नुपर्ने कुरा दुईवटा कुरा छ, हेर्नुहोस् है। वरुण चोकुरो भनेको चाहिँ के त दायाँतर्फ तान्यो भने खोल्ने झ्याल भन्न बित्तिकै अब तपाईँले नर्मल्ली के बुझ्नु पर्यो भन्नुहुन्छ भने तपाईँको दायाँ साइडमा कुन हात छ हेर्नुहोस् है। यी दुईवटा ढोका हेर्नुहोस्, यो दुईवटा ढोकालाई चाहिँ के त छुट्याउने सजिलो तरिका, सजिलो आइडिया भनेको चाहिँ के छ भन्नुहुन्छ भने तपाईँ कुन हातमा अथवा कुन हातमा खाली ठाउँ छ हेर्नुहोस् है, कुन हातमा खाली ठाउँ छ। यहाँनिर वरुणचोक भनेको छ भनेपछि वरुणचोक भनेपछि अब वरुणचोक भनेपछि जस्तो अब छान्नु पर्यो हामीले दायाँतर्फ तान्यो भने खोल्ने झ्याल भनेपछि त्यो तपाईँको जुन हात, तपाईँको दायाँ हात यता पर्छ है, तपाईँको दायाँ हात चाहिँ यता पर्छ भनेपछि जुन हातको भाग खाली छ, तपाईँले जुन हात छिराउँदाखेरि चाहिँ के त भाग खाली हुन्छ अथवा छिराएर तान्नुहुन्छ हो, त्यही नै के त सही एन्सर हुन्छ। बुझ्नुभयो? अब तपाईँले यो हात चाहिँ के त यो तल्लोको यो मुनिको ढोका छ बायाँ, यो चाहिँ के त बायाँ हात पर्छ, यता यता बायाँ हात पर्छ कि नै हो, यता बायाँ हात पर्छ है। यहाँनिर चाहिँ के त वेन चोकुरो थाङ्गीमेन एलिन मुन भएको भए चाहिँ 3 नम्बरको मिल्थ्यो, बुझ्नुभयो? वेन चोक भएको भए चाहिँ के त 3 नम्बरको मिल्थ्यो भने किन मिल्छ भन्दाखेरि यहाँनिर तपाईँको देब्रे हात चाहिँ के त यतातिर पर्छ होइन क्या, यसमा चाहिँ देब्रे हात पर्छ, यता यता देब्रे हात पर्छ भने खाली ठाउँ देब्रे हात, सरी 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 है, भनेपछि बुझ्नुपर्ने कुरा जुन भाग तपाईँको खाली ठाउँ पर्छ, जुन भाग तपाईँको चाहिँ के त ढोका छुट्याउँदाखेरि जुन चाहिँ के त भाग चाहिँ के त जुन यो सेतो छ नि यो भाग, यो सेतो भागमा तपाईँले जुन हात लगाउनुहुन्छ एन्सर त्यही नै हुन्छ। अब तपाईँले माथि बुझ्नु पर्यो वरुणचोक भन्ने हात तपाईँले कहाँ छ त, वरुणचोक भन्ने हात यता छ है, वरुणचोक भन्ने हात तपाईँको यता छ कि नै हो, यहाँ चाहिँ के त वरुणचोक भन्ने हात छ भनेपछि यो खाली भएको ठाउँ भनेको चाहिँ वरुणचोक पर्छ त, भनेपछि वरुणचोक भएको हात चाहिँ के त हाम्रो यहाँनिर यतातिर मिल्छ भनेपछि हामीले चाहिँ के त एन्सर यसरी छिराउनु पर्ने हुन्छ। बुझ्नुभयो? जुन भाग खाली छ नि, तपाईँले जुन भाग खाली देख्नुहुन्छ नि हो त्यही नै चाहिँ के त एन्सर हुन्छ। तपाईँको चाहिँ के त माथि भनेको छ दायाँ हात भनेपछि तपाईँ दायाँ हात यता जानु पर्यो। अब यता खाली भएको ठाउँ कहाँ छ त, अब खाली ठाउँ यता भएको यतै छ। बुझ्नुभयो? बुझ्नुपर्ने कुरा यसरी नै हो। यहाँनिर बायाँ भएको भए, वेन भएको भए चाहिँ के त तपाईँले वेन भएको भए चाहिँ बायाँ हात हेर्नु पर्यो क्या, त्यतिखेर बायाँ हात हेर्नु पर्यो। बायाँ हात कता हुन्छ, यता हुन्छ भनेपछि खाली भएको ठाउँ कहाँ छ ढोकामा, यहाँनिर छ भनेपछि बायाँको क्षेत्र चाहिँ के त यो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। बुझ्नुभयो? ल फेरि पनि मैले भनिदिएँ, ओरुनचोक भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। ओरुनचोक भन्ने बित्तिकै तपाईँले ढोका छुट्याउँदाखेरि हात हेर्नु पर्यो। ओरुनचोकको हात यहाँ छ भनेपछि खाली ठाउँ कहाँ छ त, यहाँनिर सेतो भएको ठाउँ कहाँ छ त भन्ने कुरा हेर्नु पर्यो। भनेपछि ओरुनचोक भन्ने बित्तिकै तपाईँले अब यो छानिदिने त, यो बायाँ हातको छानिदिने, बायाँतिर तान्यो भने खोल्ने भन्ने कुरा हुँदैन नि त। त्यही भएको कारणले चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ जस्तो जुन भाग सेतो छ त्यही भागतिरको हात पर्छ भने त्यस्तो कुरामा चाहिँ हामीले जसरी त यसरी नै छुट्याउनु पर्ने हुन्छ है। बुझ्नुपर्ने कुरा सजिलै बुझ्न सकिन्छ। जस्तो ओरुनचोक भन्ने बित्तिकै ओरुनचोकतिरको हात हेर्नु पर्यो अनि चाहिँ खाली ठाउँ कता छ, ओरुनचोक खाली कता छ भन्नाले दायाँतर्फ चाहिँ खाली भएको ठाउँ यही नै छ। त्यही भएर चाहिँ के त 1 नम्बरको राइट एन्सर है।
के छ दोस्ती?
यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा यता ओरुनचोक चाहिँ हुनुपर्ने हुन्छ, यो 3 को हुनाले चाहिँ ओरुनचोक हुनुपर्ने हुन्छ, यो मिल्दैन।
हँ?
तपाईँले चाहिँ यसरी बुझ्नु पर्यो है। जुन भाग खाली ठाउँ छ त्यही नै हुन्छ एन्सर है। जुन भाग चाहिँ के त यहाँ सेतो देख्नुहुन्छ हो, यहाँनिर ओरुनचोक छ, ओरुनचोकको हात हेर्नु पर्यो।
यो वाट्सएपमा त्यो हेरेन कि अफलाइन छ भने अफलाइन जस्तो मतलब तलतिर तलतिर उ भइदिनु ल त, कता उ भइदिनु त, अफलाइन भइदिनु, ठ्याक्क अनलाइन देखिन्छ ठ्याक्कै गर्नु मन लाग्छ होइन।
यहाँ ओरुनचोकको हात चाहिँ यहाँ हेर्नु पर्यो, यहाँ चाहिँ ओरुनचोकको हात छ है। त्यसपछि ओरुनचोकको हात यहाँ भइसकेपछि तपाईँले चाहिँ के त जुन भाग खाली ठाउँ छ त्यही भाग हेर्नु पर्यो नि त यहाँनिर। त्यही भएको कारणले तपाईँले चाहिँ के त यसरी चाहिँ छुट्याउनु पर्ने हुन्छ है त।
फेसबुक छैन तिम्रो? फेसबुक?
यसरी चाहिँ के त हामीले बुझ्नुपर्ने हुन्छ। हामी चाहिँ 20 नम्बरमा जाउँ। यसरी बुझ्नु पर्यो। तपाईँले अझै पनि बुझ्नु भएन भने यसमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यसरी नै हो है। जस्तो माथि ओरुनचोक भनेको हुन्छ है, तपाईँले चोक नै हेर्नुपर्ने हुन्छ।
अँ यार, बिहारमा के भएको हुन्छ भन्ने।
ओरुनचोक भन्ने कुरा हेर्नु पर्यो, थाङ्गिदा भनेको तान्ने कुरा हेर्नु पर्यो, तानेको छ यता। ओरुनचोक भन्ने कुरा हेर्नु पर्यो है पहिला सुरुमा। त्यसपछि ओरुनचोक छुट्याउनुको लागि तपाईँले के गर्नु पर्यो भन्नुहुन्छ भने पहिला चाहिँ
के रे दोस्त?
ओरुनचोकको हात हेर्नु पर्यो। तपाईँले ओरुनचोकको हात तपाईँको चाहिँ यहाँनिर छ है, तपाईँको ओरुनचोकको हात चाहिँ के त यहाँनिर छ है। तपाईँको ओरुनचोकको हात यता छ, यहाँ चाहिँ के त तपाईँको वेनचोकको हात चाहिँ के त यता छ है। तपाईँको यो चाहिँ के त हाम्रो ओरुनचोकको सोन भयो, यो चाहिँ के त वेनचोकको सोन भयो।
दोस्त,
भनेपछि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने जुन हाततिर खाली छ, जुन हाततिर सेतो भाग छ, जुन भागतिर चाहिँ के त सेतो भाग छ हो त्यही नै चाहिँ सही एन्सर हुन्छ।
अनि के भइरहेछ त अहिले चाइनातिरको सुनाऊ। के रे दोस्त?
भनेपछि यहाँनिर ओरुनचोक छ, ओरुनचोकमा चाहिँ के त ओरुनचोकको हात हेर्नु पर्यो, ओरुनचोकको हात हेर्नु पर्यो।
सानो आवाज सुन्ने यार।
त्यसपछि ओरुनचोक भइसकेपछि सेतो भागलाई हेर्नु पर्यो, सेतो भाग चाहिँ के त दायाँ हात छिर्छ, सेतो भाग चाहिँ के त यो ओरुनचोकमा पर्छ।
तिम्रो लाउड स्पिकर आउँछ त सन्दीप, सुन्दिनँ कि?
त्यही भएको कारणले चाहिँ सही एन्सर तपाईँले चाहिँ के त 1 लगाउनु होला। भन्यो भने वेनचोक के त हाम्रो वेनचोक भन्यो भने चाहिँ के त हाम्रो यता यता तल यो के त हाम्रो 3 नम्बरको एन्सर हुन्छ है त्यस्तो अवस्थामा।
सुनिरहेको सानो आइरह।
ल यसरी बुझ्नु होला। फेरि बुझ्नु भएन भने कमेन्ट गर्नु होला, यसको बारेमा डिटेलमा भिडियो ल्याउँछु म है त।
अँ, यो पनि देखाएको छ।
अब 20 नम्बरको क्वेसनमा जाऊँ हामी। 20 नम्बरमा चाहिँ बुझ्नुपर्ने कुरा छ, हेरौँ है त। यसमा चाहिँ जस्तो मिल्ने कुरा छान्नुहोस् भनेको छ, जस्तो थम खुरुल इको नेङवा खातन गस्तुल खुरुसिप्सियो भनेर भनेको छ।
अरू त एकदम दोस्त, के अरे, के सामान पठाउँछु भन्छ, पठाइसक्यो कता कता अस्ट्रेलिया?
ल यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने हेरौँ।
होइन?
हानगुकेसनन कोरियामा चाहिँ उनहेङ अपमुरुल भन्छ। ब्याङ्किङ कारोबारलाई अथवा ब्याङ्किङ कामलाई चाहिँ फोल्ते गर्ने बेलामा अथवा गरी हेर्ने बेलामा फोतोङ प्राय थोङजाङ्गिना भनेको चाहिँ पासबुक अथवा खातुरुल कार्डलाई चाहिँ सायङ हाम्निदा प्रयोग गरिन्छ है।
कति बेला सोध्छ त अनि? त्यहाँ त 10 11 बज्छ होला।
अनि उनहेङ ए खास ब्याङ्कमा गएर थोनुल नखना पैसा जम्मा गर्ने अथवा पेल्ते झिक्ने बेलामा थोङजाङवा खाता है खाता पासबुक र सिनबुनचुङ्गी भनेको चाहिँ परिचय पत्र फेरियो हामीदा आवश्यक हुन्छ।
अँ यार दोस्त,
थोनुल पैसालाई चाहिँ त थारुन सारामेकी अरू मानिसलाई चाहिँ फोनेल्ती पठाउने बेलामा सोङ्गुमिरागो भनेको चाहिँ त रेमिट्यान्स भनेर चाहिँ त हानुन्दे भनिने भएकोले थोङजाङ इना पासबुक अथवा खातुरुल कार्डलाई चाहिँ के त सायङ हे है सायङ हे भनेको चाहिँ प्रयोग गर्ने के त खिकेरो मेस उपकरणको रूपमा छिकचप भनेको आफै हागना गर्ने अथवा छाङ्गु यस काउन्टरबाट चाहिँ के त छिकुन के भन्छ कर्मचारीलाई चाहिँ के त फुताक हाल्सु इसुनिदा भनेको अनुरोध गर्न सकिन्छ।
नेपालतिर त्यस्तो बिलो एभरेजै भनौँ। त्यस्तो सेटिङ जस्तो एकदम रहेछ दोस्त। बग्गी बग्गी सुनाकको
छैकुनेनुन आजभोलि चाहिँ स्मार्टफोनको एबुरो दो एप मार्फत पनि खानपिन हागे सजिलैसँग है खानपिन हागे सजिलैसँग चाहिँ उनहेङ ब्याङ्कको के त ब्याङ्किङ अपमुरुल कामलाई चाहिँ फुलसु स्मिदा गर्न सकिन्छ भन्ने कुरा छ।
सुनाकको त्यही हुन्छ हुन्छ दोस्त, उनीहरू छ। के अरे दोस्त? म गाउँपालिका उपाध्यक्ष हो
यसमा तपाईँले बुझिहाल्नुहुन्छ, यसको कुराहरू त्यस्तो केही गाह्रो छैन। अब हामीले चाहिँ हेर्नुपर्ने अप्सनहरू हेर्नु पर्यो है। ल, अप्सन नम्बर 1 ले भन्छ थोङजाङिना पासबुक अथवा खातो अप्सी भनेको चाहिँ कार्ड बिना पनि उनहेङ अपमुरुल ब्याङ्किङ कारोबारलाई चाहिँ गर्न सकिन्छ भन्ने छ।
अध्यक्षमा त्यस्तै भएर अध्यक्ष
यसमा चाहिँ हुँदैन यस्तो कुराहरू, खाता चाहिँ अनिवार्य हुनैपर्छ। दुईमा भनेको छ उनेङ्गेस ब्याङ्कबाट चाहिँ थोनुल पैसालाई चाहिँ नखना राख्ने अथवा पेनुन झिक्ने इलमान काम मात्रै चाहिँ के त हालसु इत्न गर्न सकिन्छ भन्छ।
सन्तोष भाइसँग त मेरो कुराकानी भएको छैन यार।
यो ब्याङ्किङमा चाहिँ के त पैसाहरूलाई राख्ने मात्र निकाल्ने मात्र होइन, त्यहाँ हरेक कुरा हुन्छ है। त्यहाँ चाहिँ के त राख्ने निकाल्ने भन्ने कुरा मात्रै हुँदैन, त्यसमा चाहिँ के त जम्मा गर्नु परे है।
ए हरिश त ठिक छ, हरिशको त एकदम मजा।
हरेक कुराको कारोबारहरू ब्याङ्किङ फाइनेन्स क्षेत्रमा चाहिँ के त काम हुने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ के त यसमा ब्याङ्किङमा हुन्छ।
मेरो डान्स हेरेन त्यसले।
त्यही भएको कारणले चाहिँ के त यो पनि हुँदैन। थोनुल फोनुन भन्छ, थोनुल भन्छ पैसालाई चाहिँ पठाउने गसुल कुरालाई चाहिँ त हामीले सोङ्गुमिरागो हमनिदा सोङ्गुम रेमिट्यान्स भनेर भनिन्छ।
त्यो बेग्लै पठाएन त यार, के बिर्स्यो
पैसा पठाउने कुरालाई चाहिँ के त सोङ्गुम इरागो हमनिदा रेमिट्यान्स भनेर भनिन्छ भन्ने कुरा माथि नै थियो।
गाउँमा पठाइदिएको छु मेरो डान्स।
तपाईँले सही एन्सर तपाईँले 3 लगाउनु भयो भने मिल्छ।
गाउँमा गएर नाच्छ नि मजा आयो।
मोदुन उनहेङ अपमुनुन भन्छ, सबै ब्याङ्किङ काम चाहिँ उनहेङ ब्याङ्कको है। यो के त हाम्रो छाङ्गु यस मान खानुङ हमनिदा भनेको चाहिँ के त यो के त हाम्रो काउन्टरबाट है मात्रै चाहिँ के त सम्भव छ भन्ने कुरा छ।
दोष चाहिने मेरो डान्स गरेर पठाउनु।
यो कुरा होइन, बिल्कुल चाहिँ के त काउन्टरबाट सम्भव हुन्छ भन्ने कुरा हुँदैन यहाँनिर। ल अब चाहिँ के त तपाईँले यसमा 3 नम्बरको एन्सर लगाउनु भयो भने मिल्छ है।
हेर न त्यहाँ।
यहाँनिर चाहिँ के त सोङ्गुमलाई चाहिँ के त हामीले जो सोङ्गुम भनेर भनिन्छ, ब्याङ्किङको चाहिँ पैसा पठाउने, अन्त पैसा पठाउने कुरालाई चाहिँ के त थारुन साराम एके थोनुल पैसालाई चाहिँ के त फोनेल चाहिँ पठाउने बेलामा चाहिँ के त हामीले यसलाई चाहिँ के त सोङ्गुम इरागु हानुन भनिन्छ है, सङ्गुम इरागु हानन्दी भनेर भन्छ है। यो चाहिँ के त
डर नाचेछ है म।
रेमिट्यान्स भनेर भनिन्छ भनेर भनेको छ। ठिक छ, यसमा तपाईँहरूलाई चाहिँ यसमा डाउट भएको कुरा चाहिँ यसमा केही छैन। ल तपाईँहरूलाई चाहिँ मैले आज यति नै गरेँ।
ए मलाई यहाँ हाम्रो ठाउँको लोकल नाच
तपाईँलाई भिडियो कस्तो लाग्यो, मैले चाहिँ बोल्न केही मिस्टेक गरेँ होला, तपाईँहरूलाई चाहिँ त्यसको लागि क्षमा चाहन्छु।
सिँगारको।
अझ तपाईँहरूलाई चाहिँ विस्तृतमा भिडियो ल्याउने बाचा गर्दै आज तपाईँहरू माझबाट छुटिन चाहन्छु।
मैले त गरेको मयुरको परेर आएर नाच्छु।
तपाईँहरूले पनि कमेन्ट गरेर सुझाव दिन सक्नुहुनेछ।